आजको हाम्रो टपिक छ फ्लुइड डाइनामिक्स एन्ड भिस्कोसिटी है त। हामीले चाहिँ नि मतलब पहिला हामीले चाहिँ नि सोलिडहरूको बारेमा पढ्यौँ होइन, जस्तो सोलिडहरूको बारेमा हामीले पढ्यौँ होइन, सोलिडहरूको बारेमा पढ्यौँ हामीले, त्यसको चाहिँ डिफ्रेन्ट प्रपर्टिजहरू जस्तै इलास्टिसिटीहरू पढ्यौँ होइन, इलास्टिसिटीहरू पढ्यौँ होइन, सोलिडहरूको बारेमा हामीले इलास्टिसिटीहरू अरू पढ्यौँ। अनि त्यसपछि हामीले चाहिँ नि लिक्विडहरूको प्रपर्टीहरू पढ्यौँ होइन, लिक्विडहरूको प्रपर्टीहरू पढ्यौँ होइन। त्यहाँ चाहिँ हामीले सर्फेस टेन्सन पढ्यौँ होइन, सर्फेस टेन्सन पढ्यौँ हामीले चाहिँ नि। सर्फेस टेन्सन हामीले ओइलको सर्फेस टेन्सन हुन्छ होइन, वाटरको सर्फेस टेन्सन हुन्छ, प्लस एल्कोहलको सर्फेस टेन्सन हुन्छ होइन। भने हामीले डिफ्रेन्ट डिफ्रेन्ट लिक्विडको चाहिँ नि सर्फेस टेन्सन हुन्छ भनेर पढ्यौँ। अनि हामीले चाहिँ नि सर्फेस टेन्सनलाई चाहिँ एउटा फिजिकल प्रोपर्टी जसलाई मेजर पनि गर्न मिल्छ भनेर भन्यौँ होइन। सर्फेस टेन्सन भनेको एउटा फिजिकल प्रोपर्टी हो कि होइन, जसलाई तिमीले मेजर पनि गर्न मिल्छ भनेर भन्यौँ होइन। फिजिकल प्रोपर्टी होइन, न्युटन पर मिटरमा फोर्स पर युनिट लेन्थमा हामीले मेजर पनि गर्न मिल्छ भनेर भन्यौँ होइन। होइन, हामीले जसले मेजर पनि गर्न मिल्छ भनेर हामीले भन्यौँ। अनि अब हामीले चाहिँ नि पढ्न गइरहेको टपिकको नाम छ फ्लुइड है त। सुरुमा हामीले बुझ्नु त फ्लुइड भनेको के हो। हामीले चाहिँ नि यदि हामीले लिक्विड है त प्लस ग्यास सँगै लिन्छ भने त्यसलाई हामीले फ्लुइड भन्न मिल्छ है त। हाम्रो वाटर पनि फ्लुइड भयो, वाटर पनि फ्लुइड भयो, ग्यास एयर एटमोस्फियरमा भएको एयर पनि फ्लुइड भयो होइन, एटमोस्फियरमा भएको एयर पनि फ्लुइड भयो, अक्सिजन पनि फ्लुइड भयो, नाइट्रोजन पनि फ्लुइड भयो, हनी पनि फ्लुइड भयो है त। हामीले जति पनि एयर, हामीले जति पनि लिक्विड र ग्यासहरू देख्छौँ नि होइन, त्यसलाई हामीले सबलाई फ्लुइडभित्र राख्न मिल्छ है त। सुरुमा हामीले सबभन्दा पहिला फ्लुइड भनेको बुझ्नुपर्छ है त। अनि फ्लुइडको भनेको बुझेपछि हामी अब डाइनामिक्समा जान्छौँ है त। डाइनामिक्स भनेको कुनै पनि कुरा यदि मोसनमा छ भने त्यसलाई हामी डाइनामिक्स भनिन्छ है त। मोसनमा त्यो हिँडिरहेको छ होइन, त्यसको सर्टेन भेलोसिटी छ होइन, त्यो हिँडिरहेको छ त मोसनमा छ भने त्यसलाई हामी डाइनामिक्स भनिन्छ कि। जस्तै मानौँ हामीले चाहिँ नि इलेक्ट्रोडाइनामिक्स भन्नु पर्छ होइन, कुनै पनि चार्जहरू मुभ गरिरहेको छ होइन भने हामीले त्यसलाई इलेक्ट्रोडाइनामिक्स भन्छौँ नि त होइन, हामीले इलेक्ट्रोडाइनामिक्स भन्छौँ होइन। त्यो भनेको कुनै पनि यदि चार्ज मुभ गरिरहेको छ भने होइन, चार्ज होइन मुभिङ स्टेटमा छ भने त्यसलाई हामीले इलेक्ट्रोडाइनामिक्स भन्छौँ होइन। अनि हाम्रो डाइनामिक्सको अपोजिट वर्ड के हो? हामीसँग डाइनामिक्स छ भने यसको अपोजिट एउटा वर्ड छ, त्यसलाई हामीले के भन्छ? स्ट्याटिक भनिन्छ है त। डाइनामिक्सको अपोजिट के हो? स्ट्याटिक है त। स्ट्याटिक भनेको मुभ नगर्ने, यत्तिकै बस्ने है त। जस्तो मानौँ मैले एउटा पानी लिएँ होइन, पानी मैले बोतलमा राखिदिएँ होइन, अरू गिलासमा पानी राखिदिएँ भने त्यो पानी त यत्तिकै गिलासमा हुन्छ नि त, त्यो भनेको अहिले स्ट्याटिकमा छ। मानौँ मैले त्यो पानीलाई मैले फ्लो गरेँ, जस्तै नदीहरू हेर न, नदीहरू फ्लो हुन्छ नि होइन, जस्तै त्यो अहिले डाइनामिक्समा भयो कि। चार्जहरू हेर होइन, चार्जहरू यत्तिकै छ, त्यसलाई हामीले इलेक्ट्रोस्ट्याटिक भन्ने होइन। चार्जहरू मुभ भयो होइन, मोसनमा आयो, तिनीहरूको सर्टेन भेलोसिटी छ, त्यसलाई हामीले डाइनामिक्स भन्ने है त। भनेपछि फ्लुइड डाइनामिक्समा हामीले के पढ्छौँ भन्दाखेरि पनि कुनै पनि फ्लुइडहरू लिक्विड ग्यास होइन, एयरहरू भयो होइन, लिक्विडहरू ग्यासहरू, लिक्विडहरू ग्यासहरू, जस्तो पानीहरू, मह हनीहरू होइन, अल्कोहल होइन, ग्यासहरू, यदि कुनै त्यो कुरा मोसनमा छ भने त्यसलाई हामीले फ्लुइड डाइनामिक्सभित्र हामीले त्यो कुरा पढ्छौँ है त। फ्लुइड डाइनामिक्सभित्र हामीले कुनै पनि फ्लुइड मोसनमा छ भने पढ्छौँ, त्यसलाई कति फोर्स लगाएर त मोसनमा जान्छ। हामीले चाहिँ नि प्रोजेक्टाइल मोसनमा होइन, हामीले प्रोजेक्टाइल मोसनमा के पढ्यौँ भन्दाखेरि चाहिँ कुनै पनि सोलिडलाई हामीले प्रोजेक्टाइल मोसनमा चाहिँ नि कुनै सोलिडको पाथ पढ्छौँ होइन। जस्तो मैले सोलिडलाई यसरी फालेँ, त्यसले प्याराबोलिक पाथमा जान्छ होइन, फोर्स एप्लाई गर्दा भनेर त्यस्तो पढ्यौँ होइन हामीले होइन। भनेपछि अब हाम्रो फ्लुइड डाइनामिक्स हामीले चाहिँ नि फ्लुइडलाई हामीले फोर्स लगाउने हो, फेरि त्यो मोसनमा आउँछ, त्यो नि त्यसको एउटा पाथमा हिँड्छ होइन, त्यो पनि अब एउटा पाथमा हिँड्छ। त्यो हिँड्ने कुरा अहिले के हो? फ्लुइड हो के, लिक्विड र ग्यास हो, न कि सोलिड बडी हो, त्यो बुझ्नुपर्छ है त। अनि एन्ड भिस्कोसिटी भनेर पनि छ टपिकको नाममा। भिस्कोसिटी भनेको एउटा फ्लुइडको एउटा प्रोपर्टी हो। सर्फेस टेन्सन भनेको हामीले कुनै पनि लिक्विडको एउटा प्रोपर्टी हो भनेर भन्यौँ होइन। जस्तो एयरको, जस्तो ओइलको सर्फेस टेन्सन हुन्छ, वाटरको सर्फेस टेन्सन र अल्कोहलको सर्फेस टेन्सन हुन्छ होइन। त्यसै गरी भिस्कोसिटी पनि कुनै एउटा फ्लुइडको प्रोपर्टी हो। एयरको भिस्कोसिटी हुन्छ, वाटरको भिस्कोसिटी हुन्छ होइन, एयरको भिस्कोसिटी हुन्छ, वाटरको आफ्नो भिस्कोसिटीको भ्यालु हुन्छ होइन। यो भनेको फिजिकल, यो पनि एउटा फिजिकल प्रोपर्टी, यसलाई पनि हामीले मेजर गर्न मिल्छ। हामीले कुनै पनि एउटा लिक्विडको भिस्कोसिटीलाई मेजर गर्न मिल्छ, यो पनि एउटा यसको फिजिकल प्रोपर्टी नै हो है, यो नि बिर्सनु भएन, फिजिकल प्रोपर्टी है त भिस्कोसिटी। अनि भिस्कोसिटी चाहिँ नि कुनै हामीले एउटा फ्लुइडको फ्लोको लागि एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो। यदि कोही पनि मान्छेले एउटा फ्लुइडहरूको स्टडी गरिरहेको छ भने भिस्कोसिटी एकदमै इम्पोर्टेन्ट टपिक हुन जान्छ अरू भिस्कोसिटी एकदमै इम्पोर्टेन्ट प्यारामिटर हुन जान्छ त फ्लुइडको लागि त। यो एकदमै इम्पोर्टेन्ट हुन्छ है भिस्कोसिटी। फ्लुइडहरूको स्टडी गरिरहेको छौँ भने है त भिस्कोसिटी एकदमै इम्पोर्टेन्ट रोल खेलेर हुन्छ, त्यही भएर यो टपिकलाई बुझ्नुपर्छ। अब हामी अफिसियली अब हामी चाहिँ टपिकमा इन्टर गर्छौँ है त। अब हामी टपिकमा इन्टर गर्छौँ अनि हाम्रो फर्स्ट टपिक छ viscosity, the property of a fluid in motion हो। क्वेसनले यहाँ यसमा भनिरहेको छ प्रपर्टी, एउटा फ्लुइडको प्रपर्टी हो है त, फ्लुइडको प्रपर्टी हो, बिर्सनु भएन। फ्लुइड वर्ड छ इन मोसन भनेपछि त्यो फ्लुइड मुभ गरिरहेको छ है, त्यो फ्लुइड यत्तिकै बसिरहेको छैन, त्यो फ्लुइड मुभ मतलब मोसन भनेपछि डाइनामिक्सको कुरा गरिरहेको छ है त। भिस्कोसिटी मतलब स्ट्याटिकमा पनि हुन्छ होइन, तर डाइनामिक्स भिस्कोसिटी मतलब हामीले मोसनमा कुरा गरिरहेको छ नि त। The property of fluid in motion, कुनै पनि एउटा यति एउटा फ्लुइड बगिरहेछ भने त्यो मोसनमा छ भने त by the virtue of which it opposes relative motion हो। यसले भनिरहेको छ भिस्कोसिटी कारणले गर्दा यसले रिलेटिभ मोसन अपोज गर्छ कि मोसन मात्र छैन, यसमा रिलेटिभ भन्ने वर्ड पनि छ है त। यो वर्ड ख्याल हुनुपर्छ, relative motion by the virtue of which it opposes, relative motion oppose गर्छ होइन, त्यसको अपोजिटमा जान खोज्छ होइन, between different layers and it opposes motion of another body through that fluid is called viscosity है त। यो बुझ्नको लागि मैले एउटा फिगर बनाउँछु अनि त्यहाँबाट म चाहिँ एक्सप्लेन गर्छु है त। मानौँ हामीसँग यो सर्फेस छ है त, यो वाल जस्तो मानौँ, अरू यो हामीले सर्फेस मानौँ है त, केहीको सर्फेस है त। यसमा मैले मानौँ फ्लुइडलाई फ्लो गराउँछु है त, मैले यसमा पानीलाई फ्लो गराउँछु अरू केही मैले फ्लुइडलाई फ्लो गराउँदा जुन मैले तर वाटरलाई कुनै एउटा फ्लुइडलाई फ्लो गराएँ भने त्यसको जुन यो सबभन्दा नजिकको हुन्छ नि, वालसँग नजिकको कन्ट्याक्टमा आएको सर्फेस होइन, यो सर्फेस चाहिँ भेलोसिटी जिरो हुन्छ, बुझिन्छ हामीले। यसको भेलोसिटी जिरो हुन्छ कि हुँदैन? यो सर्फेस रेस्टमा हुन्छ कि यो सर्फेसको भेलोसिटी कति हुन्छ? जिरो हुन्छ, किनकि हामीसँग वाल पनि रेस्टमा छ नि त, वालको भेलोसिटी पनि जिरो है त। हामीले कुनै पनि एउटा रेस्टमा भएको वाल लियौँ होइन, तर हामीले वाललाई रेस्टमा राख्यौँ, सर्फेसलाई रेस्टमा राख्यौँ होइन, नझुकिने सर्फेस पनि भन्न पाइयो होइन, सर्फेस पनि भन्न पाइयो, रेस्टमा राख्यौँ। त्यसमाथिबाट हामीले कुनै एउटा फ्लुइडलाई हामीले फ्लो गरायौँ भने फ्लुइडको जुन तल्लोको लेयर हुन्छ नि, तल्लोको जुन वालसँग कन्ट्याक्टमा आएको हुन्छ त्यसको भेलोसिटी जिरो हुन्छ, त्यसको भेलोसिटी नै हुँदैन। अब यस माथिको लेयरको भेलोसिटी योभन्दा यति बढी हुन्छ, हल्का बढी हुन्छ है त। यो लेयरको हुन्छ भेलोसिटी यति बढी हुन्छ, मानौँ मैले यसलाई V1 भन्छु है त, यसले हल्का बढी हुन्छ, रेस्टमा त आउँदैन होइन। सबभन्दा तल्लोको चाहिँ यो रेडवाला चाहिँ रेस्टमा आउँछ, सबभन्दा तल्लोको रेडवाला छ जुन यो चाहिँ रेस्टमा हुन्छ होइन, त्यस माथिको जुन चाहिँ ग्रिनवाला हुन्छ त्यो चाहिँ नि मोसनमा आउँछ, यति भेलोसिटी आउँछ त्यसको है त हल्का। त्यसपछि माथि अर्को रिजनको भेलोसिटी अझै बढ्दै बढ्दै जान्छ, अब चाहिँ भेलोसिटी बढ्छ है त। यो चाहिँ V2मा आउँछ होइन, V2 is greater than V1 भन्न मिल्छ है त। यो चाहिँ हामीले V0 भनौँ, रेड भनेको हामीले V0 भनौँ है त, रेडलाई मैले V0 भन्न चाहन्छु है त। V2 is greater than V1 है त। त्यसपछिको माथिको लेयरको भेलोसिटी अझै बढ्न जान्छ है त, त्यसपछिको लेयरको भेलोसिटी अझै बढ्छ है त। यस्तै गरी गरी हामीले एउटा कुरा के ख्याल गर्न मिल्छ भने हामीले कुनै पनि लिक्विडको फ्लो गराइरहेको छौँ भने कुनै सर्फेसमा त्यो चाहिँ नि लेयर लेयर भएर फ्लो हुन्छ कि, त्यही भएर यसमा एउटा डिफ्रेन्ट लेयर भन्ने छ कि है त, डिफ्रेन्ट लेयर। त्यो कुनै पनि लिक्विड चाहिँ नि लेयर लेयरमा फ्लो हुन्छ कि। हामीले कुनै पनि एउटा सोलिडलाई मानौँ, मैले कुनै एउटा सोलिडको बक्सा छ त्यसलाई म धकेलेँ भने त त्यो होल बक्सा नै मुभ हुन्छ नि त होइन, त्यो होल बक्स नै टाढा जान्छ। तर फेरि मैले पानीलाई अर्को मैले कुनै पनि फ्लुइडलाई फ्लो गराएँ भने त्यो लेयर लेयर पाता पाता भएर के, हाम्रो जुन हामीले घरमाथि जुन टिन लाउँदा हुन्छ नि त्यो पाता पाताहरू हुन्छ नि, त्यो डिफ्रेन्ट पाता पाता जस्तो भएर त फ्लो हुन्छ कि। फर्स्ट बुझ्न पर्ने पोइन्ट भनेको कुनै लिक्विडको लागि कुनै फ्लुइडको लागि र इम्पोर्टेन्ट पोइन्ट भनेको त्यो लेयर लेयरमा फ्लो हुन्छ है। लेयर भन्ने वर्ड कहिल्यै झुक्किनु हुँदैन, लेयर लेयरमा फ्लो हुन्छ। अनि हामीले यसमा के चाहिँ भन्न मिल्छ भन्दाखेरि चाहिँ नि यहाँ भने it opposes relative motion between different layers भने है त। अनि भिस्कोसिटीको कारणले गर्दा चाहिँ नि यो V1ले चाहिँ नि V2लाई स्लो बनाउँछ कि, अनि V2ले चाहिँ माथिल्लो यो V3 हुन्छ जुन ब्लू कलरको छ यो V3, त्यसलाई चाहिँ स्लो गराउँछ, हल्का हल्का स्लो गराउँछ। अनि जुन माथिल्लो सबभन्दा टप पोस्ट लेयर हुन्छ त्यसको चाहिँ आफ्नो V infinite free stream velocity हुन जान्छ त्यसको माथिल्लो को मात्र। भनेपछि तलको लेयरले माथिल्लो लेयरलाई अपोज गर्दा त्यसलाई स्लो गराउन खोज्छ है त। यो पनि एउटा इम्पोर्टेन्ट प्रोपर्टी हुन जान्छ, यो पनि म यता लेखिदिइहाल्छु। तलको लेयरले lower layer opposes the flow of upper layer है त। तलको लेयरले चाहिँ नि त्योभन्दा माथिल्लो एक स्टेप माथिल्लो, जस्तो भी जिरोले चाहिँ नि भी जिरो आफू रेस्टमा आयो होइन, भी जिरो आफू रेस्टमा आएको कारणले भी वानको भेलोसिटी घटाइदियो होइन। अनि भी वानको भेलोसिटी घटिसकेको थियो कि त्यसले भी टूको भेलोसिटी घटाइदियो होइन। भी टूको भेलोसिटी घटिसक्यो कि त्यसले भी थ्रीको भेलोसिटी घटाइदियो। हल्का हल्का भेलोसिटी घटाउँदै घटाउँदै आउँछ। अनि यसको मैले त्यो प्लट हेरेँ भने त्यो प्याराबोलिक हुँदा नि त यसरी बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएको होला, बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएको छ नि, माथि माथि जाँदा जाँदा वाइमा माथि म मुभ गर्दै गएँ होइन। यसलाई मैले एक्स भन्न चाहन्छु, यसलाई मैले वाइ भन्न चाहन्छु। म माथि माथि गएँ भने भेलोसिटी बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइरहेछ। किन? एकअर्काले अपोज गरिरहेछ कि नै डिफिनेसनमा त्यो अपोज भन्ने एउटा छ नि, फ्लो न तलको लेयरले माथिको लेयरलाई अपोज गरिरहेछ कि। अपोज किन गरिरहेछ? भिस्कोसिटी तिनीहरूको प्रपर्टीको कारणले गर्दा है त। भनेपछि यो डिफिनेसन के भन्नु खोजिरहेको छ भन्दाखेरि भिस्कोसिटी भन्ने कुनै पनि एउटा फ्लुइडको प्रोपर्टी हो जुन मुभ गरिरहेको छैन, त्यसमा चाहिँ नि fluid different layer layer wise flow हुन्छ। अनि लेयर लेयरमा चाहिँ नि तलको लेयरले त्योभन्दा एक स्टेप माथिको लेयरलाई अपोज गर्छ कि भिस्कोसिटी कारणले गर्दा। It opposes the relative motion between the different layers, मोसनलाई oppose गर्छ। And it opposes motion of another body through that fluid. अनि कुनै पनि बडी मैले माथिबाट, মানে कुनै पनि माथिबाट एउटा बडीलाई मुभ गरायो भने, बडी मुभ गरिरहेको छ भने त्यो बडीको मोसनलाई पनि त्यसले अपोज गर्न खोज्छ, भिस्कस फोर्सले अपोज गर्छ भिस्कोसिटीको कारणले गर्दा है त। And it opposes motion of another body through that fluid is called viscosity. The velocity of different layers of flowing fluid is different because of viscosity. त्यही त मैले भर्खरै जुन फिगरमा एक्सप्लेन गरेको थिएँ, हरेक फ्लुइड लेयरमा फ्लो हुन्छ होइन। फेरि यो कुरा इम्पोर्टेन्ट भएको कारणले म फेरि लेख्छु, फ्लुइड लेयरमा फ्लो हुन्छ अनि तल्लो लेयरले त्योभन्दा ट्याक्कै एक स्टेप माथिको लेयरलाई अपोज गर्छ अनि त्यसको भेलोसिटी डिफ्रेन्ट हुन्छ है त। भेलोसिटी अफ डिफ्रेन्ट लेयर हुन्छ, भेलोसिटी हरेक लेयरको आफ्नो भेलोसिटी फरक फरक हुन्छ नि त। टपमोस्ट लेयरको मात्र फ्री स्ट्रिम भेलोसिटी सबभन्दा हाई भेलोसिटी हुन जान्छ। The velocity of different layer of flowing fluid is different, किन? भिस्कोसिटीको कारणले गर्दा, भिस्कोसिटीले अपोज गर्छ है त। लोवर लेयरले एक स्टेप माथिको लेयरलाई अपोज गर्छ भनेको मिनिङ यो एउटा लेयर छ रेड लेयर होइन, त्योभन्दा माथि मैले एउटा ओरेन्ज लेयर बनाउँछु है त। रेड लेयरले ओरेन्ज लेयरलाई अपोज गर्छ, यसको काम भने के हो? अब यसलाई अपोज गर्ने, अपोज त्यसको विरुद्ध गइदिने, त्यसको भेलोसिटी घटाइदिने काम है त। अपोज भनेको भेलोसिटीले घटाइदिने काम गर्छ है। Velocity of different layer of flowing fluid is different because of viscosity. अनि यो अपोज गर्ने यसको टेन्डेन्सी प्रपर्टी कहाँबाट आयो? भिस्कोसिटीले दियो नि। तिमीसँग भिस्कोसिटी छ, तिमीले अपोज गर्न पायो, त्यसरी बुझ्नु पऱ्यो है त। यसले अपोज किन गर्न पायो? त्यससँग भिस्कोसिटी छ त, भिस्कोसिटी थिएन भने त्यसले अपोजै गर्न पाउँथेन। रेडले माथिकोलाई अपोज गरिदियो भिस्कोसिटी कारणले गर्दा, अनि अपोज भनेको भेलोसिटी घटाइदिने। हामीसँग नेक्स्ट पोइन्टमा चाहिँ different in velocity between laminar plates है त, दुईवटा डिफ्रेन्ट लेयरको बिचमा, यसले ल्यामिनार प्लेट्सले भन्न खोजेको। हामीसँग डिफ्रेन्ट लेयर लेयर जस्तो बनाएर फ्लो हुन्छ नि त हरेक, यसले अहिले प्लेट्स भन्यो होइन यसमा, तर you can say just layer भन्दा नि केही फरकै पर्दैन, मिनिङमा चेन्ज आउँदैन होइन। डिफ्रेन्स इन भेलोसिटी, कुनै पनि difference in velocity between laminar plates that are unit distance apart. Unit भनेको वान है त, हामीले युनिट जहिले पनि वान भनिन्छ होइन, 1 1 सेन्टिमिटर 1 मिटर केही वान भनिदियो होइन। Distance apart from each other is called velocity gradient है त। फर्स्ट थिङ हामीले चाहिँ एउटा वर्ड बुझ्नुपर्छ, ग्रेडियन्ट भनेको है त। ग्रेडियन्ट भनेको के हो भन्ने वर्ड बुझ्नुपर्छ। ग्रेडियन्ट भनेको चाहिँ नि अहिले स्लोप हो भनेर बुझ्दा हुन्छ है त, त्यस्तो स्लोप हो। ग्रेडियन्ट भनेको के हो? स्लोप भनेर बुझ्दा हुन्छ है त। मानौँ मैले कुनै पनि एउटा फङ्सन प्लट गरिरहेको छु होइन, मैले यता एक्स भनेर प्लट गरेँ, मैले माथि वाइ भनेर प्लट गरेँ होइन, यो एउटा स्ट्रेट लाइन हो भने त यसको आफ्नो एउटा स्लोप हुन्छ होइन। यदि स्ट्रेट लाइनको त आफ्नो स्लोप भइहाल्छ होइन, अनि यसलाई यो स्लोपको साममा यो लाइनको ग्रेडियन्ट भन्दा पनि केही फरक पर्दैन कि। मानौँ मैले यो लाइनको स्लोप हो 45 डिग्री भनेर भन्छु नि, अर मैले यो लाइनको ग्रेडियन्ट हो 45 डिग्री भन्दा केही फरकै पर्दैन कि, जस्ट सेम मिनिङै आउँछ कि, बुझे बुझेन? सेम मिनिङ आउँछ। किन है त? मानौँ मैले चाहिँ यस्तो, मानौँ मैले चाहिँ नि भेलोसिटी प्लट अनि यसको स्लोपलाई मैले के लेख्न मिल्छ? हामीले यसको स्लोपलाई लेख्दा मैले कुनै पनि यो दुईवटा पोइन्ट लिएँ भने होइन, मैले कुनै पनि यो दुईवटा पोइन्ट लिन्छु भने मैले के लेख्न मिल्छ? यसको slope y2 minus y1 divide by x2 minus x1 हो कि होइन? मैले त्यो लेख्न त पाउँछु होइन। अनि मानौँ मेरो यति why velocity छ भने मैले चाहिँ जुन यो माथि why plot गरेको छु त्यो भेलोसिटी हो भने है त, वाइको प्लट चाहिँ नि प्याराबोलिक हुन्छ जनरली होइन, वाइको प्लट भेलोसिटीसँग एक्ससँग डिस्टेन्ससँग चाहिँ नि प्याराबोलिक हुन जान्छ होइन। तर मैले अहिले के लेख्न पाउँछु, यदि वाइको सम्म भी लेख्यो भने v2 minus v1 divide by x2 minus x1 होइन। यता भनिरहेको छ कि भेलोसिटी ग्रेडियन्ट जुन भनेको यो हो, यो टर्म भनेर भनिरहेको छैन। भेलोसिटी ग्रेडियन्ट डिभी हुन्छ कुन केसमा? That are unit distance apart. यदि डिस्टेन्सै युनिट छ भने भनेपछि x two minus x one कति भयो? वान भयो। भनेपछि हामीसँग V two minus V one त बाँकी रह्यो, इक्वल टु डिभी है त। यो चेन्ज इन भी भनेको V two minus V one कति चेन्ज आयो कि, तिमी भी वानमा थियो सुरुमा, तिमी भी टूमा गयौ होइन, भने तिम्रोमा कति चेन्ज आयो, कति डिभी आयो भनेर भन्यो है त। डिभी सिम्पल डी भनेको यसमा चेन्ज देखाइरहेको छ भनेर बुझ्ने है त। चेन्ज अर डेरिभेटिभ भनिन्छ हामीले त्यसलाई, चेन्ज भन्न पनि पाइयो है त। भनेपछि यो पोइन्ट म फेरि एकचोटि पढ्छु, फेरि एकचोटि रिभाइज गर्छु। Difference in velocity between laminar plates, कुनै दुईवटा लेयर, कुनै दुईवटा पाताको बिचको जति डिफ्रेन्स आउँछ भेलोसिटीमा होइन, that are unit distance apart भनेपछि x two minus x one कति भयो? वान भयो होइन। एक डिस्टेन्स अपार्ट छ कि, जस्तो एक्स वानभन्दा एक डिस्टेन्स माथि एक्स टू छ होइन, एक्स वानमा तिमीले एक जोड तिमी एक्स टूमा पुग्यौ होइन। Unit distance apart from each other is called velocity gradient. Velocity gradient भनेको स्लोप जस्तै मैले भनिसकेँ, अहिले स्लोप भन्न बुझ्दा हुन्छ होइन, रङ बुझ्दैन। अनि भनेपछि V two minus V one by x two minus x one कति भयो? V two minus V one नै भयो, जुन भनेको डिभी भनेर लेखिरहेको छ ब्राकेटमा है त। हामीसँग आयो नयाँ टर्म आएको छ आइडियल फ्लुइड भनेर। हामीले चाहिँ ideal fluid have their viscosity and compressibility both zero है त। यो वान मार्क्स सोध्ला होइन। आइडियल फ्लुइड हामीले भन्छौँ कि आइडियल केस त एक्जिस्ट गर्दै गर्दैन, हामी जस्तो इमेजिनरी केस भनेर भन्छौँ होइन, इमेजिनरी केस भनेर भन्छौँ होइन। आइडियल फ्लुइड के इमेजिनरी त्यो सोच्ने मात्र बनाउन सकिन्छ मात्र, जुन रियल लाइफमा हुँदै हुँदैन कि, त्यो हच्च भने मतलब रियल लाइफमा देख्न सकिन्न कि होइन। आइडियल फ्लुइड भनेको, आइडियल फ्लुइड के हुन्छ? भिस्कोसिटी जिरो हुन्छ भनेपछि आइडियल फ्लुइडले एकअर्कालाई अपोज गर्दै गर्दैन। आइडियल फ्लुइडको सबै एउटै भेलोसिटी नै फ्लो हुन्छ कि, तिनीहरूलाई अपोज गर्दै गर्दैन कि एकअर्कालाई। यदि तिमीले कुनै एउटा, मैले एउटा फ्लुइड लिएँ होइन, आइडियल फ्लुइड लिएँ, त्यसलाई मैले फ्लो गराइदिएँ भने त्यस्तो सबै एउटै भेलोसिटी फ्लो हुन्छ कि, अपोज गर्ने यो जुन लेयर नजिक हुन्छ नि यसको भेलोसिटी जिरो हुँदैन कि, यो नि सिधै त्यही भेलोसिटी नै फ्लो हुन्छ, सबैको भेलोसिटी सेम नै हुन जान्छ कि, सबैको भेलोसिटी सेम हुन्छ अनि कसैले अपोज गर्ने कुरै आउँदैन कि, भिस्कोसिटी भन्ने टर्म आउँदै आउन्न। And have their viscosity zero, both zero, and compressibility पनि भने त्यसलाई कम्प्रेस नै गर्न मिलेन अरे भनेपछि यो चाहिँ बुझ्नु, यो चाहिँ मतलब कसरी, यो चाहिँ बुझ्नुभन्दा पनि अहिलेको लागि याद राख्दा पनि सजिलो हुन्छ होइन। जस्तै आइडियल फ्लुइडको के हुन्छ? भिस्कोसिटी जिरो हुन्छ, जस्तो अपोजिट नगर्ने होइन, पुरै एउटै भेलोसिटी फ्लो हुन्छ होइन, एन्ड कम्प्रेसिबिलिटी जिरो भनेपछि तिनीहरूको कम्प्रेसिबिलिटी जिरो हुन्छ भनेर बुझ्दा हुन्छ। हामी चाहिँ नि कम्प्रेसिबिलिटी भनेको चाहिँ नि one by bulk one by के भनेको थियौँ होइन पहिलाको इलास्टिसिटीको च्याप्टरमा, जुन भनेको one by bulk modulus of elasticity होइन, bulk modulus inverse of bulk modulus हुन्छ भनेर भनिरहेको थियौँ होइन पहिलाकोमा, इन्भर्स अफ बल्क मोडलस हुन्छ भनेर भनिरहेको थियौँ। अनि आइडियल फ्लुइडको चाहिँ के हुन्छ? भिस्कोसिटी र कम्प्रेसिबिलिटी दुइटै जिरो हुँदो रहेछ है त। त्यो पनि जस्तो सोध्न सक्छ कहिले कहिले। अब हामीसँग नयाँ एउटा क्वेसन आइसकेको छ है त, what is viscosity भनेर है त। What is viscosity, just यसले चाहिँ भिस्कोसिटीको डिफिनेसन के हो भनेर सोध्न खोजिरहेको छ है त। The measure of fluid resistance to deformation, फ्लुइडको resistance भनेर भनिरहेको छ। सी हामीले अघि नै भनेको थियौँ भिस्कोसिटीमा एउटा लेयरले त्योभन्दा ठ्याक्कै एक स्टेप माथिको लेयरको भेलोसिटीलाई अपोज गर्छ होइन, त्यो भेलोसिटीलाई अपोज गर्छ भनेर भनिरहेको थियौँ। अनि त्यो रेसिस्टेन्स भनेर भनिरहेको छ, हामीले इलेक्ट्रिसिटीमा पनि रेसिस्टेन्स भनेको करेन्ट फ्लो नहुन दिने भनेर भन्छौँ होइन, करेन्टलाई फ्लो नहुन दिने भन्दा पनि करेन्टको फ्लोलाई रेसिस्ट गर्ने भनेर भन्छौँ नि। त्यस्तै गरेर भेलोसिटीलाई रेसिस्ट गर्छ नि त, त्यही भएर measure of fluid resistance to deformation मिलिरहेको छ। यो ए अप्सन चाहिँ राइटै छ होइन, किनकि यसले चाहिँ नि फ्लुइडको फ्लोलाई रेसिस्ट गर्छ होइन, भेलोसिटीलाई रेसिस्ट गर्छ भनेर भनिरहेको छ होइन। त्यो डिफर्मेसन भनेको सेप साइजमा चेन्ज आउनुलाई हामीले डिफर्मेसन भन्छौँ नि त। त्यसको यदि मानव सेप होइन साइजमा चेन्ज आउँछ नि त्यो डिफर्म भयो कि। मानव मैले फोर्स एप्लाई गरिदिएँ होइन, पानी छ मैले पानीलाई फालिदिएँ, पानी बग्छ नि त होइन, त्यो बग्दा त्यसको भेलोसिटीको लेयर लेयरमा बग्छ होइन, हामी नदेखि पनि लेयर बग्ने त लेयर लेयरमै हो नि त होइन। अनि त्यो लेयर लेयरले अपोज गर्छ नि एकअर्कालाई, त्यो डिफर्म हुँदैछ नि त, हामीले फोर्स एप्लाई भइरहेको छ, त्यो अगाडि बढिरहेको छ, त्यो डिफर्म भएर सेप साइजमा चेन्ज आइरहेको छ होइन, त्यसको लेयर लेयर अपोज भइरहेको। त्यही भएर अप्सन एले ट्याक्क के डिफिनेसनलाई एकदम भनिरहेको छ, त्यही भएर हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ होइन। The measure of fluid volume, भोल्युमको major गर्नेलाई हामीले भोल्युमै भनिन्छ कि, भिस्कोसिटी भन्दै भएन है त। यसले बीसँग सम्मै दिएर दिएको होला अप्सन बी अप्सन राइट हुन्छ, रङ बी अप्सन रङ हो है त। The measure of fluid colour, ए जे पाए त्यही अप्सन छ, यो कलर हुँदै हुँदैन। The measure of a fluid electric conductivity, electric conductivity हामीले इलेक्ट्रोस्ट्याटिक इलेक्ट्रोडाइनामिक्समा पढिन्छ नि, न कि भिस्कोसिटीमा पढिन्छ है त। फ्लुइड इलेक्ट्रिकल कन्डक्टिभिटी हद्दै होइन, अप्सन डी नै रङ अप्सन नै हो है। हामीसँग चाहिँ नि आन्सर हेर्दा नि एन्सर अप्सन ए नै छ होइन।
हामीसँग न्युटन्स फर्मुला भन्ने छ, हामीसँग न्युटन फर्मुला भन्ने छ है त। म चाहिँ एउटा सिम्पल बेसिक कन्सेप्टदेखि स्टार्ट गर्छु, अनि त्यो कन्सेप्ट बुझ्यो भने हामीलाई यो फर्मुला बुझ्न केही टाइमै लाग्दैन है त। हामीले चाहिँ नि मतलब पहिले चाहिँ हामीले दुईवटा स्ट्रेसको बारेमा पढेको थियौँ है त। पहिला हामीले चाहिँ दुईवटा स्ट्रेसको बारेमा पढेको थियौँ होइन। एउटा भनेको चाहिँ नि जुन यो सर्फेस छ होइन, मैले सर्फेस बनाएँ, अनि मैले सर्फेस जुन बनाएँ होइन, सर्फेस बनाएँ, यो सर्फेसको चाहिँ नि ठ्याक्क नर्मल एउटा स्ट्रेस मैले एप्लाई गरेँ 90 डिग्रीमा, सर्फेससँग 90 डिग्रीमा एउटा सर्फेससँग यो 90 डिग्रीमा मैले एउटा स्ट्रेस एप्लाई गर्ने होइन, त्यो गर्न पाउँछु। यसलाई हामीले नर्मल स्ट्रेस भनियो। किन? किनकि यो ठ्याक्कै 90 डिग्रीमा छ क्या सर्फेससँगको है त। नर्मलको मिनिङ 90 डिग्री हो कि, पर्पेन्डिकुलर र नर्मल भनेको सेम वर्ड हो कि, अरू अर्थोगोनल भयो होइन, लाइक सेम वर्ड नै हो कि। पर्पेन्डिकुलर भन्नु नर्मल भन्नु अर्थोगोनल भन्नु त्यहाँ सेम एउटै कुरा जस्तै मानिन्छ होइन। नर्मल स्ट्रेस त 90 डिग्रीमा छ होइन। अनि मैले यसमा अर्को स्ट्रेस पनि एप्लाई गर्न मिल्छ होइन, जुन चाहिँ नि यो सर्फेससँग 0 डिग्री बनाउँछ, यसरी एप्लाई गर्न मिल्छ 0 डिग्री। यो चाहिँ हाम्रो सर्फेससँग प्यारलल छ नि त होइन, तर यसको नाम भनेको सियर स्ट्रेस हो। सियरको लिटरल मिनिङ भनेको प्यारलल हो है, प्यारलल के हामीले प्यारलल लाइन्स भन्छौँ होइन, त्यसलाई हामीले सियर लाइन्स भन्नु पनि पाइयो, एसएचइआर सियर स्ट्रेस होइन। त्यही भएर भनेपछि हामीले चाहिँ भन्न मिल्छ कि हामीसँग दुईवटा स्ट्रेस हुन्छ, एउटा कुनै पनि सर्फेसको 90 डिग्रीमा एप्लाई गरेर नर्मल स्ट्रेस हुन्छ होइन, अनि अर्को चाहिँ नि 0 डिग्रीमा एप्लाई गर्ने त्यसलाई हामीले सियर स्ट्रेस भन्नु, जुन चाहिँ प्यारलल हुन जान्छ है त। सर्फेसको प्यारलल एप्लाई गर्ने 0 डिग्रीमा, त्यसलाई हामीले के भन्छ सियर स्ट्रेस भनियो होइन। अनि हामीसँग यति दुईवटा स्ट्रेसको बारेमा अहिले बुझ्नुपर्छ होइन। अनि अब चाहिँ नि म अर्को एउटा कन्सेप्ट भन्छु, अघि नैको कन्सेप्ट फेरि ल्याउन चाहन्छु है त, जुन यो भेलोसिटीवाला, जुन यो फ्लोमा हुँदा यो वाल छ सर्फेसमा होइन, पानी लेयर लेयरमा फ्लो हुन्छ, सबभन्दा तलको लेयर के हुन्छ भेलोसिटी 0 हुन्छ होइन, भेलोसिटी 0 हुन्छ, यो V0 भनौँ होइन। यसपछिको लेयरको भेलोसिटी कति हुन्छ V1 हुन्छ होइन, यसपछिको लेयरको भेलोसिटी हाम्रो कति हुन्छ V1 हुन्छ, V0 भन्दा हल्का बढ्ने हुन्छ। यसपछिको लेयरको भेलोसिटी कति हुन्छ V2 हुन्छ होइन। हामीसँग यसमा एउटा भेलोसिटी ग्रेडियन्ट भन्ने आउँछ नि, dv by dx है त। मसँग V0 छैन, यो हाम्रो भनेको थियो, यो हाम्रो भनेको V1 भयो, यो कति भयो हाम्रो, यो V2 भयो होइन, यो हाम्रो कति भयो V3 भयो। हामीसँग भेलोसिटी बढ्दै बढ्दै गयो नि त। अघि नै मैले एउटा प्याराबोलिक कर्भ पनि यसरी बनाएको थिएँ होइन, प्याराबोला हुन्छ, प्याराबोलिक बिस्तारै प्याराबोला अनुसार नै बढ्दै बढ्दै गएको भनेर मैले चाहिँ अघि प्याराबोलिक कर्भ बनाएको थिएँ होइन, V0 माथि V1 माथि V1 माथि V3 होइन, यो जुन यो बढ्दै बढ्दै गइरहेको छ है, एरोले त्यही बढ्दै बढ्दै गइरहेछ भन्छ। अनि हामीसँग एउटा यति बढ्दै बढ्दै गइरहेछ भने हामीसँग एउटा ग्रेडियन्ट त भइ त हाल्छ नि, डिस्टेन्स अनुसारको हामीसँग ग्रेडियन्ट हुन्छ नि, त्यसलाई मैले अहिले dv by dx भन्छु, भनेको V2 minus V1 divide x2 minus x1 होइन, यता लेखिरहेछ। भनेपछि अहिले यसले चाहिँ नझुकिनु पर्ने कुरा भनेको है, अहिले यसले एक्स यता देखाएको छैन, अहिले यसले एक्स यतातिर माथिपट्टि यसले अहिले एक्स देखाइरहेछ है त। मानव मैले एक्स वानलाई एकछिन माथि मान्छु, झुक्किने होइन है, माथि जानु नि हामीले वाइ मानिन्छ, अहिलेको लागि मैले एक्स माने है त। मानव मैले अहिलेको चाहिँ स्टडीको लागि चाहिँ नि मैले यो भेलोसिटी लिन्छु होइन, यो पोइन्टको भेलोसिटी लिन्छु अनि यो पोइन्टको दुईवटा पोइन्ट लिन्छु त। यो पोइन्टको भेलोसिटी छ हाम्रो V3 होइन, यो पोइन्टको भेलोसिटी मैले मानौँ V3 होइन, यो पोइन्टको भेलोसिटी हाम्रो V2, V3 minus V2 divide by यति एक्समा कति चेन्ज आयो, म कति मुभ गरेँ त त्यति आउनको लागि x3 minus x2 है त। यो यसलाई हामीले के भन्यो भेलोसिटी ग्रेडियन्ट भन्यो है त, यसलाई हामीले के भन्यो भेलोसिटी ग्रेडियन्ट। अनि न्युटन्स लले अरू न्युटन्स फर्मुलाले के भन्छ भन्दाखेरि अब यो चाहिँ नि इम्पोर्टेन्ट हुन्छ है, अब यो लाइन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। न्युटन्स ल न्युटन फर्मुला के भन्न जान्छ भन्दाखेरि चाहिँ नि जुन हाम्रो सियर स्ट्रेस आएको हुन्छ सर्फेससँग प्यारलल 0 डिग्रीमा आएको जुन स्ट्रेस हुन्छ त्यो चाहिँ नि directly proportional to velocity gradient हुन्छ। म लेख्छु अनि फेरि भन्छु है यो कुरा, tau directly proportional to dv by dx। जुन हाम्रो भेलोसिटी ग्रेडियन्ट हुन्छ होइन त्यससँग directly proportional to shear stress भनेपछि तिमी कुनै पनि एउटा फ्लुइड फ्लो भइरहेको छ त्यसमा चाहिँ सियर स्ट्रेस धेरै छ होइन, त्यसमा सियर स्ट्रेस धेरै छ भने त्यसमा धेरै भेलोसिटी ग्रेडियन्ट हुन्छ होइन, डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग, सियर स्ट्रेस केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भेलोसिटी ग्रेडियन्टसँग है त। है त। सियर स्ट्रेसलाई हामीले के हुन्छ भेलोसिटी सियर स्ट्रेस के हुन्छ directly proportional to velocity gradient है त। अनि मानौँ मैले चाहिँ नि यो प्रोपोर्सनल साइन हटाउँदा एउटा कन्सटेन्ट ल्याउन पर्यो, मैले ल्याउने कन्सटेन्ट भने के हो कोएफिसिएन्ट अफ भिस्कोसिटी, जसलाई मैले इट्टा भन्छु। इट्टाको बारेमा इट्टा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो होइन, जुन हामीले पढ्छौँ होइन। अनि यो त हाम्रो सियर स्ट्रेस हो, यो न्युटन पर मिटर स्क्वायर हो। यसलाई मैले ती फोर्समा चेन्ज गर्न भने मैले यसलाई केले मल्टिप्लाई गर्नु पर्ने एरियाले मल्टिप्लाई गरेँ पर्ने होइन, न्युटन पर मिटर स्क्वायर छ नि त, तलको मिटर स्क्वायरलाई हटाउनको लागि त मैले एरियाले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि हाम्रो फर्मुला के हुन जान्छ? एफ भनेको ए इटा डिभी बाई डिएक्स होइन, यो भयो होइन। यो फर्मुला याद गर्ने। यो फर्मुला यो न्युटन्स ल अफ भिस्कोसिटी भनेको यो है। यदि कसैले तिमीलाई सोध्छ न्युटन्स ल अफ भिस्कोसिटी भनेको के हो, तिमीले भन्नुपर्छ कि सियर स्ट्रेस, जुन हाम्रो यो सियर स्ट्रेस हुन्छ, हामीले यो अघि नै कुरा गरेको थियौँ, सियर स्ट्रेस भनेको जुन सर्फेससँग 0 डिग्रीमा हुन्छ, त्यो सियर स्ट्रेस चाहिँ के हुन्छ? डाइरेक्ट प्रोपोर्सनल टु के हुन्छ? भेलोसिटी ग्रेडियन्ट हुन्छ। अनि यो बक्सको कुरा तिमीले भन्नुपर्ने हुन्छ जान्छ, कसले तिमीलाई न्युटन्स ल अफ भिस्कोसिटी सोध्छ भने है त। अनि कुनै कुनै फर्मुलामा फोर्सको फर्मुला हामी नेगेटिभ साइन पनि देखिन्छ, किनकि भिस्कोसिटीले अपोज गर्ने काम गर्छ। हामीले अघि नै भने भिस्कोसिटीको काम भनेको भेलोसिटी ग्रेडियन्टलाई नै अपोज गर्ने हो नि त होइन। हो यो डिभी बाई डिएक्ससँग मिलाउनको लागि भनेर चाहिँ नि यो नेगेटिभ साइन आएको। साइनको मिनिङ चाहिँ लाइक डिरेक्सनमा आउँछ होइन, डिरेक्सन देखाउनको लागि आउँछ। साइनको मिनिङ चाहिँ अपोज गर्नको लागि आइरहेको छ होइन। यो केसमा चाहिँ नि जस्ट केलाई अपोज गरेर भनेर भनिरहेको छ त्यो भन्न छ। अरू हाम्रो डी बाई डिएक्सको त्यो साइन चेन्ज के त्यसलाई देखाइरहेको छ अहिले जुन नेगेटिभ साइनले है त। भनेपछि हामीले भिस्कस फोर्सको फर्मुला याद हुनु पऱ्यो, यो फर्मुला सोध्न सक्छ। या भनेको यो फर्मुला चाहिँ नि हाम्रो सियर स्ट्रेस, यो फर्मुला कहाँबाट आउँछ भन्दाखेरि चाहिँ नि न्युटन्स ल अफ भिस्कोसिटी होइन। यो फर्मुलाको सोर्स भनेको न्युटन्स ल अफ भिस्कोसिटी होइन, त्योबाट आउँछ है। फर्मुला कहाँबाट आयो भन्नु नझुकिने, न्युटन्स ल अफ भिस्कोसिटीबाट आयो भनेर भन्ने है त। मैले भनिसकेँ डिभी बाई डिएक्स भनेको के हो? भी वान भेलोसिटीको डिफ्रेन्स होइन, यसले यता भी वान माइनस भी टू लिएछ होइन, भी वान माइनस भी टू लिएछ, अरे एक्स वान माइनस एक्स टू लिएछ होइन। हामीले जस्ट भेलोसिटीको डिफ्रेन्स लिने दुइटा कुनै पनि लेयरको बिचमा। अरू डेल भी बाई डेल भनेको चेन्ज होइन, अरू डिफ्रेन्स नै भन्न पाइयो होइन। डेल भनेको तिमीले डिफ्रेन्स अर चेन्ज भन होइन, is the velocity gradient होइन, velocity gradient and A is the area of the plate. A भनेको के हो? एरिया। हामीले ए किन ल्याइयो भन्दाखेरि सियर स्ट्रेस छ, त्यसलाई एरियाले मल्टिप्लाई गरेपछि हामीले फोर्समा चेन्ज गरियो होइन। सियर स्ट्रेसलाई फोर्समा चेन्ज गर्न हामीले एरिया ल्याइयो भनेर बुझ्नु पऱ्यो है त। अनि हामीसँग यता चाहिँ नि हामीसँग इट्टाको फर्मुला छ। अनि यसबाट हामीलाई चाहिँ अहिले इम्पोर्टेन्ट हुने कुरा भनेको इट्टा हो, जुन हामीले कोफिसियन्ट अफ भिस्कोसिटी भनेर अघि नै भनिरहेको थियौँ होइन, जुन हामीले कन्सट्यान्ट ल्यायौँ नि त्यो फर्मुलामा न्युटन्स ल अफ भिस्कोसिटीमा हामीले जुन हामीले प्रोपोर्सनल साइन हटाएर हामीले जुन कन्सट्यान्ट ल्यायौँ नि इट्टा भनेको minus F A d by dx होइन, डी बाई डिएक्स हामीले त्यो जुन हामीले कोफिसियन्ट ल्यायौँ नि प्रोपोर्सनालिटी कन्सट्यान्ट ल्यायौँ होइन इट्टा, त्यो भनेको कोफिसियन्ट अफ भिस्कोसिटी हो। अनि त्यसको बारेमा बुझ्नुपर्छ है त। यहाँ लेखिरहेको छ hence coefficient of viscosity eta. इट्टाको नाम के हो? इट्टाको नाम याद राख्ने कोफिसियन्ट अफ भिस्कोसिटी हो। यसले चाहिँ भिस्कोसिटी मेजर गर्छ, यसले कतिको भिस्कोसिटी छ भनेर कोफिसियन्ट भनेको त्यही हो। कोफिसियन्ट भनेको मेजर भनेको त्यो कुरा कतिको छ भनेर के कोफिसियन्ट अफ भिस्कोसिटी हो। Is define is the viscous force है त, is define is the viscous force होइन। यो भनेको भिस्कस फोर्स माथिपट्टि फोर्स छ नि त, भिस्कस फोर्स है। हामीले जुन फोर्स ल्यायौँ त्यो भिस्कस फोर्स हो, नझुकिने viscous force per unit area, मैले एरियालाई चाहिँ 1 मिटर स्क्वायर हालिदिएँ होइन। अर to produce a velocity gradient of unity, मैले डी बाई डिएक्सको भ्यालु पनि कति 1 हालिदिएँ, 1 मिटर कति हुन्छ 1 पर सेकेन्ड हुन्छ होला, किनकि मिटर पर सेकेन्ड हुन्छ इन्टु 1 बाई मिटर हुन्छ होइन। मिटर मिटर काट्यो भने चाहिँ 1 पर सेकेन्ड है त। मानव मैले ए डी बाई डिएक्सलाई नै 1 हालिदिएँ भने त इट्टा भनेको त माइनस एफ भयो नि त होइन। भनेपछि त्यो के भिस्कस फोर्ससँग इक्वल भयो। कुन कन्डिसन इक्वल भयो? जब चाहिँ नि एरिया 1 मिटर स्क्वायर हुन्छ, तर डी बाई डिएक्स भ्यालु कति हुन्छ 1 पर सेकेन्ड हुन्छ है। कोफिसियन्ट अफ भिस्कोसिटी चाहिँ नि यसलाई हामीले जनाउने सिम्बल भनेको इट्टा है त। इट्टा यसलाई चाहिँ हामीले ग्रिक लेटर वर्ड इट्टा भनिन्छ, इटिए। पढ्दा हामीले त्यो ढुङ्गाको इट्टाहरू हुन्छ नि, घर बनाउने इट्टा, त्यो भन्नुभन्दा नि केही फरकै पर्दैन इट्टा। अनि न्युटन्स ल अफ भिस्कोसिटी र न्युटन फर्मुला चाहिँ नि याद हुनुपर्छ है। यो चाहिँ नि कुनै एउटा फ्लुइडको फ्लोलाई गभर्न गरिरहेको हुन्छ, यो चाहिँ नि रिमेम्बरै गर्नुपर्छ। अनि भेलोसिटी ग्रेडियन्ट भनेको पनि बुझ्नु पऱ्यो, अनि कोफिसियन्ट अफ भिस्कोसिटी पनि बुझ्नै पऱ्यो। Which of the following fluids is considered as Newtonian fluid? हो, हामीसँग चाहिँ नि धेरै, हामीसँग दुईवटा टाइप्स अफ फ्लुइड हुन्छ, एउटा न्युटोनियन फ्लुइड होइन, अर्को नन न्युटोनियन फ्लुइड है त। जुन फ्लुइडले न्युटन्स ल अफ भिस्कोसिटी अघि नै अब जुन फर्मुला छ tau directly proportional to dV by dx or F भनेको minus eta A dV by dx, यो फर्मुलालाई फलो गर्छ नि त्यसलाई हामीले न्युटन्स ल अफ भिस्कोसिटी भनिन्छ। जुन फ्लुइडले यो फर्मुला फलो गर्दैन त्यसलाई हामीले नन न्युटोनियन फ्लुइड भनिन्छ। त्यसले चाहिँ त्यसलाई यो फर्मुला कामै लाग्दैन कि, त्यसले यो फर्मुला अबे गर्दै गर्दैन। नन न्युटोनियन फ्लुइडले के हुन्छ don't अबे, काट्टा लगाइदिन्छु मैले रेड मार्कले काट्टा लगाइदिन्छु, यो don't अबे त, don't obey this formula है त नन न्युटोनियन फ्लुइडले। तर न्युटोनियन फ्लुइडले फेरि अबे गर्छ है त। ब्लड भनेको नन न्युटोनियन फ्लुइड, यसले अबे गर्दैन। पेन्टले पनि नन न्युटोनियन फ्लुइड अबे गर्दैन। वाटरले हाम्रो सीमा छ वाटर, जुन भनेको न्युटोनियन फ्लुइड हो, जसले यसलाई चाहिँ यो ललाई अबे गर्छ। न्युटोनियन फ्लुइड हो, त्यसले न्युटन्स ल भिस्कोसिटीलाई अबे गर्छ। टुथपेस्टले नि त्यो ललाई अबे गर्दैन है त। भनेपछि हामीसँग यसको राइट एन्सर के भयो? सी भयो है त। वाटर जुन जसले चाहिँ नि त्यो माथि अघि नै जुन चाहिँ नि यो जुन यो छेउको दुईवटा फर्मुला छ, ताउ भनेको डिभी बाई डिएक्स र एफ भनेको माइनस भनेको दुईवटा सेम फर्मुला नै होइन, यो फर्मुला अबे गर्छ। वाटरले चाहिँ यो फर्मुला के गर्छ? अबे गर्छ है त। मैले अबे पनि लेखिदिन्छु यता, त्यही भएर यसलाई हामीले न्युटोनियन फ्लुइड भनियो। राइट एन्सर वाटर नै छ। अनि non Newtonian fluid exhibit a viscosity that भन्ने छ है त। It's cons हामीले चाहिँ नि नन न्युटोनियन, हामीले अघि न्युटोनियन फ्लुइड भने के हो? Tau dash equal dV by dx भन्थ्यौँ होइन, अर या भनेको minus eta A dV by dx भन्थ्यौँ होइन। अनि नन न्युटोनियन फ्लुइड, कुनै फ्लुइड नन न्युटोनियन छ भने exhibit a viscosity that is constant regardless of applied viscosity is constant. यो त न्युटोनियनको लागि चाहिँ हो, that exhibit a viscosity, viscosity constant हुन्छ नि regardless of apply shear stress. यो चाहिँ न्युटोनियनको लागि हो, नन न्युटोनियनको लागि होइन। अप्सन ए रङ हुन जान्छ है। चेन्जेस विथ एप्लाई सियर हो, यो चाहिँ नि हो। नन न्युटोनियन फ्लुइडको लागि भिस्कोसिटी नै चेन्ज भइदिन्छ क्या सियर स्ट्रेस एप्लाई गरेर आएको, मतलब गरे अनुसार। नन न्युटोनियन फ्लुइडको बिहेभियर न्युटोनियन फ्लुइडमा कसरी डिफ्रेन्ट आउँछ भन्दाखेरि तिनीहरूको जुन हाम्रो भिस्कोसिटी हुन्छ नि त्यो नै चेन्जेस हुन्छ क्या with the applied shear stress. हाम्रो जुन सियर स्ट्रेस एप्लाई गरेको छौँ होइन, त्यो नै चेन्जेस हुन्छ। अनि अप्सन सीमा छ is the same as the Newtonian fluid. यदि सेमै हुन्थ्यो भने न्युटन नन न्युटन डिफ्रेन्स आउँदै आउँथेन नि। यो अप्सन कस्तो उल्टो अप्सन, यदि सेमै थियो भने सेम भनेर भनिरहेको छ कि यसले सेम छ भने डिफ्रेन्स आउँदै आउँथेन नि, रङ हो। Is not affect by temperature, viscosity टेम्परेचरमा फरक पर्छ, भिस्कोसिटी डिपेन्ड अपन टेम्परेचर है, त्यो नि बुझ्नुपर्छ। हाम्रो बी चाहिँ नि हाम्रो राइट एन्सर भयो। अब हामी चाहिँ नि युनिट अफ इटा, हामीले इटालाई अघि नै चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी भनेर भन्न थियौँ। अब हामी त्यसको युनिट के हुन्छ भनेर हेर्न जान खोजिरहेको छौँ होइन। हामीले फर्मुला सब्स्टिट्युट गर्दा SI unit of eta is pascal second है त। अनि मैले लेखेको थिएँ अघि नै इटा भनेको minus F by A dV by dx है त। मैले यसलाई चाहिँ पोजिटिभ बनाउनै पाएँ, अहिलेको लागि साइन हटाइदिन्छु। अनि मैले यसलाई हालेर चाहिँ नि सल्भ गरेँ भने मेरो के आउँछ? पास्कल सेकेन्ड आउँदो रहेछ है त। किनकि फोर्स पर युनिट एरिया त हाम्रो पास्कलै भयो होइन। फोर्स पर युनिट एरियालाई मैले पास्कल लेख्न पाइहालेँ होइन, केही फरकै परेन। यो फोर्स पर युनिट एरियालाई मैले पास्कल लेख्न पाएँ। अनि चाहिँ नि यो जुन डिभी बाई डिएक्स छ, जुन डिभी बाई डिएक्स छ त्यसलाई मैले पर सेकेन्ड हुन्थ्यो नि त, तल तर तलपट्टि चाहिँ माथि त पास्कल सेकेन्ड भयो है त। यसको अर्को नाम के हो? पोइसेउली भयो। यो कोही साइन्टिस्टको नाम होला, कसैको नाम होला, नामै कति गाह्रो छ, पोइस्युली है त। तर यो चाहिँ याद राख्ने, पास्कल सेकेन्ड भनेर चाहिँ याद राख्ने, त्यो नाम चाहिँ याद राख्नै पर्दैन। अनि अरू अरू युनिटहरू पनि छ। वान पोइसेउली भनेको पोइस्युली भनेको 1 पास्कल सेकेन्ड भयो, जुन भनेको 1 newton S per meter square भयो होइन, जुन भनेको 10 पोइज भयो है त। 1 पोइसेउली भनेको 10 पोइज भयो है त। 1 डेका पोइज भनेको 10 पोइज, डेका भनेको कति हो? 10 पोइज। भनेपछि 1 पोइसेउली भनेको नि 1 डेका पोइज भयो, किनकि दुइटै 10 पोइज 10 पोइज छ नि त। यो पनि 10 पोइज छ, यो पनि 10 पोइज छ होइन। यो 1 डेका पोइज भनेको 1 पोइसेउली। अनि यसको एसआई युनिट चाहिँ पास्कल सेकेन्ड हो। सिजिएस युनिट चाहिँ के हो भन्दाखेरि पोइज हो है त। सिजिएस यो चाहिँ याद राख्नुपर्छ, यो चाहिँ इम्पोर्टेन्ट सोध्छ कति। The CGS unit of coefficient of viscosity poise, POISE poise है त। पोइज भन्दा नि याद राख्नु पऱ्यो। 1 सेन्टिपोइज भनेको 1/100 पोइज। हामीलाई थाहा सेन्टी भनेको डिभाइड बाई 100 नै हुन्छ भनेर होइन। सेन्टी भनेको के हो? जस्तै 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ नि, त्यसरी याद राख्ने है त। 1 मिटर भनेको 100 सेन्टिमिटर, सेन्टी भनेको के हो? 100 हो होइन। यसमा 1/100 छ होइन। जस्तै अब 1 सेन्टिमिटर कति हो? 1/100 मिटर होइन। भनेपछि 1/100 पोइज भन्ने त याद भइहाल्यो होइन। 100 पोइज हुन्छ। अरू 1/1/10, 1 पोइज भनेको कति हो? 1 पोइज भनेको 1/10 पोइसौली हो, किनकि यो दुइटा रिलेसन हेर न, 1 10 पोइज 1/10 पोइसौली हो होइन, 1/10 हो होइन। पोइसौली भनेको यो 0.001, पोइसौलीको युनिट भनेको फेरि पास्कल सेकेन्ड हो, पास्कल सेकेन्ड राखिदिने। 1 सेन्टी पोइज भनेको चाहिँ हाम्रो कतिसँग इक्वल हुने? 0.001 kg per meter per सेकेन्डसँग equal भयो होइन। चाहिँ नि हामीसँग त डाइमेन्सन अफ इटा हो, यो चाहिँ सोध्छ। डाइमेन्सन अफ इटा भनेको ML minus one T minus one, just यसमा सब्स्टिट्युट गरिदिनु त होइन। पास्कलमा हालिदिने अनि सेकेन्डमा हालिदिने, ML minus one T minus one है त। ML minus one T minus one dimension of eta, coefficient of viscosity है त। मैले यसलाई एकछिन यो चाहिँ मैले अहिले चाहिँ बक्समा हालिदिन्छु।
The dimension of eta होइन, इटाको डाइमेन्सन यति हो होइन। अनि चाहिँ नि जस्ट यो स्लाइड चाहिँ इम्पोर्टेन्ट नै छ है, यो सबै इक्जाममा युनिट सोधिदियो भने चाहिँ के गर्ने त नि। Viscosity is commonly measured in unit. Viscosity unit चाहिँ के हो रे? न्युटन हँदै होइन नि, न्युटन त हँदै होइन, फोर्सको युनिट चाहिँ न्युटन हो। पास्कल सेकेन्ड मिलिहाल्यो त, अप्सन बी नै राइट छ त। जुल होइन, जुल के को युनिट हो? जुल वर्कको युनिट जुल होइन, यो के को फोर्सको युनिट हो होइन। यो भनेको के को भिस्कोसिटीको युनिट भयो होइन। यो के जुल भनेको, यो भनेको पावरको युनिट भयो है त। वाट भनेको केमा पावर, जुल भनेको कति जुल काम गरियो, कति जुल वर्क गरियो भनेर भनिन्छ होइन। भनेपछि यसको राइट एन्सर चाहिँ बी नै हुनुपर्छ, पास्कल सेकेन्ड है त। अनि यसमा चाहिँ नि यो पी चाहिँ क्यापिटल लेख्दा हुन्थ्यो किनकि पास्कल मान्छेको नाम होइन, पी क्यापिटल लेख्ने। भिस्कोसिटी भनेर छ ए जस्तो अब चाहिँ नि हामीले चाहिँ सर्टेन सर्टेन पोइन्ट्सहरू चाहिँ हेर्न गर्न खोजिरहेको छौँ होइन। त्यो पोइन्ट्सलाई चाहिँ नि बुझ्नु पऱ्यो अनि मोस्ट इम्पोर्टेन्टली थाहा पनि हुनु पऱ्यो, इक्जाममा सोध्न सक्छ 1 मार्क्सको लागि होइन। Viscous force is due to electromagnetic interaction. Viscous फोर्सको किन आउँछ, त्यसमा ओरिजिन किन हुन्छ? इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन है त। यो चाहिँ हाम्रो इन्टरमोलिकुलर फोर्ससँग पनि रिलेटेड हुन्छ होइन। भनेपछि यो चाहिँ नि यो हाम्रो मोलिकुलर लेभलमा हेर्दा चाहिँ हामीले भन्नु भने त्यो इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन कारणले आउँछ है त भिस्कस फोर्स चाहिँ नि। अनि between layers of liquid in relative motion viscosity introduce tangential forces हो। ट्यान्जेन्सियल भनेको चाहिँ नि सियर भनेर नि बुझ्न हुन्छ होइन। सियर फोर्स अघि हामीले सियर स्ट्रेस भनेर बुझ्थ्यौँ, यसलाई सियर भनेर नि बुझ्ने नि त। अर कुनै पनि फ्लुइड मुभ भइरहन्छ त्यसमा सियर स्ट्रेस आफै आउँछ, त्यसमा सियर स्ट्रेस आउँछ होइन। तर बिट्विन लेयर्स अफ फ्लुइड के, लेयर्स अफ फ्लुइडमा के हुन्छ? भेलोसिटी ग्रेडियन्ट हुन्छ, अघि नै डिभी हुन्छ हामीले भनेको थियौँ होइन। Between layers of liquid dV हुन्छ, लेयर्स अफ लिक्विडमा इन रिलेटिभ मोसन होइन, दुइटै मुभ गरिरहेको छ, एकको अर्को एउटाको रिलेटिभमा हामीले अर्कोलाई हेऱ्यौँ भने होइन, तब चाहिँ नि त्यसलाई हामीले रिलेटिभ मोसन भन्ने होइन। एउटाको मोसनमा हामी रिलेटिभमा अर्कोलाई हेरियो भने रिलेटिभ मोसन भयो होइन। लेयर अफ फ्लुइड त्यो V2 minus V1 भयो होइन। Between layer of liquid in a relative motion viscosity introduce tangential forces. Tangential forces भनेको ट्यान्जेन्ट र सियरलाई एउटै भनिन्छ होइन। ट्यान्जेन्टको उल्टो भनेको नर्मल हो, पर्पेन्डिकुलर हो होइन। अनि ट्यान्जेन्टसँग मिल्ने एउटा भनेको प्यारलल सियर पनि हो होइन। त्यो सियर फोर्सेस कुराले यसलाई सियर स्ट्रेस कुरा गरिरहेको छ होइन। अनि जुन न्युटन ल यो भनेको हाम्रो जस्ट यसलाई हामीले न्युटन्स ल अफ भिस्कोसिटी नै भनियो है। अघि हामीले डिस्कस गरेको थियौँ न्युटन्स ल अफ भिस्कोसिटी, त्यो भनेको यो पोइन्टमा त्यो आयो भनेको न्युटन्सको ल अफ भिस्कोसिटी, न्युटनले फर्स्ट टाइम चाहिँ नि भनेको थिएँ ताउ डाइरेक्ट डी बाई डिएक्स है त। यो ल न्युटन्स ल अफ भिस्कोसिटी है त। हामीसँग अर्को पोइन्ट छ भिस्कोसिटी अफ लिक्विड, यो चाहिँ याद राख्नु पर्यो। Viscosity of liquid decreases with increase of temperature. लिक्विडको viscosity के हुन्छ? घट्छ अरे होइन, टेम्परेचर बढ्यो भने। अनि बट ग्यासको के हुन्छ? इन्क्रिज हुन्छ विथ इन्क्रिज इन टेम्परेचर, यो चाहिँ याद राख्नु पर्यो है। Viscosity of liquid increase with increase in density. फेरि अब माथि हामीले टेम्परेचरमा पढ्यौँ, अब हामीले के भन्छ, अब डेन्सिटीमा पढ्यौँ है त। यो माथि यो टेम्परेचर हो, यो चाहिँ अब डेन्सिटी भयो। Viscosity of the liquid increase with increase in density होइन, टेम्परेचर ट्याक्कै उल्टो रिलेसन देखाउँदो रहेछ, while gas decrease with increase in density. ट्याक्कै टेम्परेचर डेन्सिटी ट्याक्कै उल्टो रिलेसन देखाएको छ, टेम्परेचर र डेन्सिटीमा ट्याक्कै उल्टो रिलेसन देखाएको छ भिस्कोसिटीले। Viscosity of the liquid due to cohesive force. Cohesive भनेको सेम सेम मलिक्युलमा आउने चाहिँ नि फोर्स अफ एट्र्याक्सन, हामीले कोहेसिभ भनेर नि भन्थ्यौँ, कोहेसिभ फोर्सको कारणले भिस्कोसिटी आउँदो रहेछ। चाहिँ नयाँ स्लाइडमा पुग्यौँ। Viscosity of gas due to the transfer of momentum between gas molecule हो। त्यो भिस्कोसिटीमा चाहिँ जब त्यो फ्लुइड फ्लो भइरहेको हुन्छ नि, तब भेलोसिटीमा भन्छ नि तल्लो लेयरले माथिल्लो लेयरको भेलोसिटी के घटाइदिन्छ भनेर होइन। भेलोसिटी भनेको सिम्पल मास इन्टु मोमेन्टम भनेको सिम्पल भेलोसिटी इन्टु मास त हो त, मास इन्टु भेलोसिटी त होइन मोमेन्टम भनेको। भनेपछि मोमेन्टम ट्रान्सफर भइरह नि त, किनकि भेलोसिटीमा चेन्ज आइरह नि त, एउटाले अर्को भेलोसिटीले फरक पारिरहेको छ, एउटाले अर्को भेलोसिटी अपोज गरिरहेको छैन। भनेपछि एउटाले अर्को भेलोसिटी अपोज गरेको कारणले गर्दा चाहिँ नि हामीले चाहिँ नि मोमेन्टम ट्रान्सफर भयो भनेर भन्न मिल्छ कि। Viscosity of gases is due to transfer of momentum between gas molecule. दुईवटा ग्यास मलिक्युल दुईवटा लेयर अफ और दुईवटा लेयर अफ फ्लुइड, फ्लुइडको लेयर दुईवटा फ्लुइडको ग्यास मलिक्युल बिचमा के हुन्छ, मतलब मोमेन्टम ट्रान्सफर हुन्छ अरू भेलोसिटीमा ट्रान्सफर हुन्छ नि, भेलोसिटी अरू मोमेन्टममा ट्रान्सफर आउँछ। त्यो केले भिस्कोसिटी, त्यसको त्यो कारणले गर्दा भिस्कोसिटी आएको हुन्छ होइन। Viscosity of the gas is due to भने नि त मोमेन्टम अरू भेलोसिटीमा ट्रान्सफर आएको कारणले गर्दा हाम्रो त्यहाँ चाहिँ नि भिस्कोसिटी आउँछ, भिस्कोसिटी अराइज हुन्छ होइन। Viscosity of liquid increase with increase in pressure. लिक्विडको viscosity के हुन्छ, प्रेसर बढेपछि बढ्छ for certain range of pressure, but at the very high and low pressure viscosity direct proportional to pressure. यो पनि याद राख्नु पऱ्यो, भिस्कोसिटी प्रेसर अनुसार कसरी चेन्ज हुन्छ होइन।
मतलब इन्क्रिज हुन्छ यदि प्रेसर बढ्यो भने सर्टेन रेन्ज अफ प्रेसरको लागि होइन, सर्टेन रेन्ज, तर फेरि एकदम धेरै प्रेसर र एकदम लो प्रेसरमा चाहिँ नि भिस्कोसिटी के हुन्छ? डाइरेक्ट प्रोपोर्सनल टु के हुन्छ? प्रेसर हुन्छ त। भिस्कोसिटी इट्टा डाइरेक्ट प्रोपोर्सनल के हुन्छ? प्रेसर है त। Viscosity arise due to intermolecular force which are basically electromagnetic force. Viscosity किन अराइज हुन्छ? मोलिकुलर लेभलमा भिस्कोसिटीलाई कसरी भन्ने भन्दाखेरि त्यो अराइज हुन्छ due to intermolecular forces. Intermolecular फोर्सको कारणले गर्दा, जुन चाहिँ सिम्पल इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि हो, त्यो कारणले भिस्कोसिटी अराइज हुन्छ होइन। Machine parts are jammed in winter due to increase in viscosity of lubricant हो। मेसिन पार्टहरू जाम हुन्छ नि, साइकलमा चेन चलाइरहेको छ भने जाम हुन्छ। अरू कुनै पनि मेसिनमा चाहिँ नि मतलब दुइटा गियरहरू छ भने त्यो गियरहरू पनि जाम हुन्छ होइन, मुभै गर्दैन कि, जस्ट त्यो अड्किए जस्तो हुन्छ होइन। त्यो चाहिँ किन अड्किन्छ, किन जाम हुन्छ भन्दाखेरि चाहिँ नि in winter due to increase in viscosity of lubricant, किनकि लुब्रिकेन्टको हुन्छ भिस्कोसिटी इन्क्रिज हुन्छ, त्यस कारणले गर्दा है। यो पनि यादै हुनुपर्छ, सोध्ला 1 मार्क्समा। Coefficient of viscosity is also define as shearing stress per unit velocity gradient. त्यही त, shearing stress per unit velocity ग्रेडियन्टमा मैले चाहिँ नि अघि नै न्युटन्स ल अफ भिस्कोसिटीबाट स्टार्ट गर्न चाहन्छु होइन। न्युटन्स ल अफ भिस्कोसिटीले भन्छ tau direct D by dx होइन। अनि ताउ मैले हटाउनको लागि, कसरी हटाउनको लागि इट्टा भन्ने ल्याउँछु, डी बाई डिएक्स होइन। जुन हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी हुन्छ, इट्टा हुन्छ, त्यो फर्मुला के भयो? Shearing stress divide by d velocity gradient होइन। Shearing stress per unit velocity gradient, यो अप्सन त्यही नै भनेको छ। यो अप्सनले सिम्पल न्युटन्स ल अफ भिस्कोसिटीलाई नै कोट गरेर आएको छ होइन। Coefficient of viscosity is also define as shearing stress per unit velocity gradient है त। Viscosity of all gases increase with increase in temperature as per the relation. Viscosity of all gases increases with increase in temperature as per the relation. यसमा एउटा रिलेसन हुनुपर्थ्यो, भिस्कोसिटी अनि टेम्परेचर बढ्यो भने बढ्छ भनेर भनिरहेको छ। हामीले भिस्कोसिटीमा कोएफिसिएन्ट अफ भिस्कोसिटी कुरा गरेको छौँ, जुन इट्टा हुन जान्छ, त्यो चाहिँ डाइरेक्ट प्रोपोर्सनल टु हुन्छ रुट अन्डर टेम्परेचर है त। यो चाहिँ नि रिलेसन बक्समा हालिदिन्छु, इम्पोर्टेन्ट छ, याद गर्दा नि सजिलै हुन्छ। टेम्परेचर बढ्यो, भिस्कोसिटी पनि बढ्यो है त। भिस्कोसिटी अफ अल ग्यासेस, यो ग्यासेसको लागि मात्रै याद गर्ने, लिक्विडको लागि होइन, ग्यासेसको लागि मात्र होइन। GSSS gases increase with increase in temperature as per the relation, temperature as per the relation भनेर भनिरहेको छ। Viscosity of water decrease with increase pressure, वाटरको चाहिँ नि भिस्कोसिटी प्रेसर बढ्यो भने डिक्रिज हुन्छ अरे होइन, while that of other liquid increase with increase in pressure. त्यस्तो अपोजिट बिहेभियर देखाइरहेको छ वाटरले भिस्कोसिटीमा। Viscosity of gases remains constant at high pressure. अघि नै हामीले भनिसकेको थियौँ, ग्यासेसको भिस्कोसिटी के हुन्छ? हाई प्रेसरमा कन्सटेन्ट नै रहन्छ। Viscosity of the gases direct to pressure the low pressure region. एकदमै हाई प्रेसर एकदमै लो प्रेसरमा के हुन्छ? डाइरेक्ट प्रोपोर्सनल टु प्रेसर हुन्छ होइन। Rain drops fall with constant velocity due to viscosity. Rain ड्रप्सहरूको हामीले चाहिँ टर्मिनल भेलोसिटी भन्ने पछि पढेको थियौँ, हामी त पछि पढ्छौँ। अरू त्यो रेन ड्रप्सहरू चाहिँ एउटा कन्सटेन्ट भेलोसिटीले खस्छ, त्यसको रिजन के रहेछ? भिस्कोसिटी नै रहेछ। Cloud float in the sky due to the low density. क्लाउडहरूको density लो हुन्छ नि, त्यस कारणले गर्दा तिनीहरू फ्लोट हुन्छन्। जस्ट यो सिम्पल पोइन्टहरू याद राख्ने, किन कसरी त्यो चाहिँ त्यस्तो इम्पोर्टेन्ट चाहिँ हुँदैन जस्तो लाग्छ। Viscosity of the air is taken into account. Orbital velocity of the satellite moving close to the earth increases till the satellite falls back to earth. हामीले एयरको पनि भिस्कोसिटी हुन्छ, हुन एकदमै कम हुन्छ, तर एयरको पनि भिस्कोसिटी हुन्छ होइन। यदि हामीले त्यसलाई पनि एकाउन्टमा त्यो पनि हामीले कन्सिडरेसनमा लिने हो भने चाहिँ नि जुन चाहिँ अर्बिटल भेलोसिटी एटमोस्फियरको नजिक हुन्छन्, जुन हाम्रो चाहिँ एयर, जुन चाहिँ नि सेटेलाइटहरू चाहिँ नि एटमोस्फियरको एकदम नजिक हुन्छन्, तिनीहरूको चाहिँ नि अर्बिटल भेलोसिटी इन्क्रिज हुन्छ होइन। Orbital velocity of the satellite moving close to earth increase हुन्छ अनि त्यो सेटेलाइट के हुन्छ? अर्थमा खस्छ। किन भन्दाखेरि चाहिँ नि भिस्कोसिटीको फोर्ससँग पनि इन्ट्रेक्सन भएर होला है, भिस्कोसिटीको फोर्ससँग इन्ट्रेक्सन भएर हो। यो पनि जस्ट रिजन खोज्न भन्दा नि यसलाई जस्ट याद राख्दा भयो। Viscosity of the air taken into account, orbital velocity of the satellite moving close to earth increase, orbital velocity बढ्छ till the satellite falls back to the earth है त। हामीसँग नयाँ एमसिक्यू आइसकेको छ। In a shear thinning liquid the viscosity, shear thinning लिक्विडमा चाहिँ नि भिस्कोसिटी के हुन्छ? Increase with increasing shear stress, decrease with increasing shear, यो चाहिँ नि हुन्छ होला। किन भनेको नि सियर थिनिङ भनेर भनिरहेको छ नि त क्वेसनले। सियर थिनिङ लिक्विडमा के हुन्छ, फ्लुइडमा के हुन्छ, भिस्कोसिटी के हुन्छ? सियर स्ट्रेससँग इन्क्रिज हुँदैन। हाम्रो न्युटन्स ल अफ भिस्कोसिटीले भन्न भनिरहेको छ ताउ डी बाई डिएक्स होइन। ताउ चाहिँ नि के हो? इटा डी बाई डिएक्स होइन। मानौँ मैले चाहिँ नि यदि सियर स्ट्रेसलाई बढाइदिएँ भने त इटा नि बढ्छ होइन। तर यो चाहिँ नि न्युटोनियन फ्लुइडको प्रपर्टी हो नि त। सियर थिनिङ फ्लुइड भनेर भन्छ क्वेसनले होइन, सियर थिनिङ फ्लुइड भनिरहेको छ, त्यसको चाहिँ ट्याक्कै अपोजिट हुन्छ decrease with increasing shear stress होइन। Remaining constant with shear stress त हुँदै हुँदैन, भिस्कोसिटीमा चेन्ज आउँछ, first then decrease with shear यो पनि हुँदैन, अनि अप्सन ए पनि राइट एन्सर आउँदैन है त। यसको एन्सर चाहिँ नि decrease with increasing shear stress चाहिँ हुन्छ होला, त्यो अप्सन नै त्यो नै राइट एन्सर हो। सियर थिनिङ फ्लुइड, फ्लुइड डिफ्रेन्ट टाइप्सहरूको हुन्छ होइन। सियर थिनिङ लिक्विड भनेको, सियर थिनिङ फ्लुइड भनेको त्यसरी याद राख्ने, जसको चाहिँ के हुन्छ सियर स्ट्रेस भिस्कोसिटी के हुन्छ decrease with increasing shear stress भनेर याद राख्ने। इन लुब्रिकेसन है त, which property of the lubricant is crucial for reducing friction भने पढिरहेको छौँ भिस्कोसिटी भनेर नै डेन्सिटी कामै लाग्दैन, बोइलिङ पोइन्ट कलर नि आउँदै आउँदैन, कलरले फरकै पर्दैन भिस्कोसिटी भनेर। What is the main cause of viscosity in fluid है त। अघि नै हामीले भन्न थियौँ भिस्कोसिटी चाहिँ नि इन्टरमोलिकुलर फोर्सेस अथवा इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन कारणले आउँछ भनेर। बी अप्सनमा त्यही छ, इन्टरमोलिकुलर फोर्सेस छ, त्यही भएर हाम्रो बी अप्सन राइट एन्सर भयो होइन। भिस्कोसिटी ग्राभिटेसनल फोर्स आउँदैन, म्याग्नेटिक फोर्स नै हुँदैन, इलेक्ट्रिकल फोर्स नै हुँदैन। अब हामीसँग नयाँ टपिक छ रेनोल्ड्स इक्वेसन है त। हामी चाहिँ नि यो हेर्नुपर्छ रेनोल्ड्स इक्वेसन भनेर। The maximum velocity of the liquid flowing through a tube up to which the flow is streamlined is a critical velocity. हामीसँग एउटा भेलोसिटी इम्पोर्टेन्ट छ, अरू एउटा भेलोसिटी छ हामीसँग जसलाई हामीले क्रिटिकल भेलोसिटी भनिन्छ होइन। त्यो भनेको के भन्दा म्याक्सिमम भेलोसिटी हो। त्यो भनेको के हो, the maximum velocity of the liquid flowing through a tube. कुनै पनि एउटा ट्युबमा हामीले लिक्विड फ्लो गरायो भने त्यसको भेलोसिटी चेन्ज भयो। म त भन्थेँ कि जुन चाहिँ नि ट्याक्क नजिकमा सर्फेस नजिकमा आउँछ त्यसको भेलोसिटी जिरो हुन्छ होइन। त्यसपछि लेयर लेयर बनेर फ्लो हुन्छ होइन, त्यसपछि तिनीहरू के पाता पातामा बनेर फ्लो हुन्छ होइन। ट्युबमा फ्लो भइरहेछ भने up to which the flow is streamline, अनि हामीसँग फ्लो चाहिँ स्ट्रिमलाइन हुनु पऱ्यो। हामी ल्यामिनर फ्लोको कुरा गरिरहेको छौँ होइन। जस्तो मानव म एउटा चित्र बनाउँछु यसमा, अनि त्यो चित्रबाट बुझ्न सजिलो भइहाल्छ होइन। मानव यो ट्युबमा फ्लुइड फ्लो भइरहेछ भने जुन यो सर्फेसको नजिकको भेलोसिटी जिरो आउँछ होइन, सर्फेसको नजिकको भेलोसिटी जिरो आउँछ भनेपछि यो नि यसरी जिरो, यस्तो भेलोसिटी डीवाला भेलोसिटी प्रोफाइल आउँछ होइन। जुन यो बिचको हुन्छ म्याक्सिमम भेलोसिटी हुन्छ, जुन यो बिचको यसको म्याक्सिमम भेलोसिटी हुन्छ त्यसलाई हामीले क्रिटिकल भेलोसिटी भनिन्छ होइन। अनि यो चाहिँ नि फ्लो कस्तो हुनु पऱ्यो, स्ट्रिमलाइन हुनु पऱ्यो कि, सो टर्बुलेन्ट हुनु भएन, स्ट्रिमलाइन फ्लो हुनु पऱ्यो। Maximum velocity of the liquid flowing through a tube up to which a flow streamline is called critical velocity है त। यो वर्ड याद राख्ने, critical velocity. Reynolds number indicates the nature of the flow. त्यही त रेनोल्ड्स नम्बरले के भन्छ नि, फ्लो कस्तो छ नेचरको भन्छ क्या। ल्यामिनर अर्को नाम भनेको स्ट्रिमलाइन हो, यसलाई कुनै कुनै बुकमा यसलाई ल्यामिनर नै लेख्ला होइन, ल्यामिनर अर टर्बुलेन्ट भनेर के, ल्यामिनर हो कि टर्बुलेन्ट भनेर चाहिँ हाम्रो रेनोल्ड्स नम्बरले भन्छ। यो एकदमै फ्लुइड डाइनामिक्समा रेनोल्ड्स नम्बर एकदमै इम्पोर्टेन्ट नम्बर हो, रिपिटेडली आइरहेको हुन्छ, एकदमै इम्पोर्टेन्ट नम्बर नै हो। हामीसँग म्याथमेटिकल फर्मुलेसन छ, म्याथमेटिकल्ली यो भी भनेको हाम्रो भेलोसिटी भयो, क्रिटिकल भेलोसिटी भयो है त। के भनेको चाहिँ नि हाम्रोसँग जुन हाम्रो के छ, के भनेको चाहिँ के हो, रेनोल्ड्स नम्बर भयो, जुन हामीले पढिरहेको थियौँ, हामीले रेनोल्ड्स नम्बर भनेर भनिरहेको थियौँ, रेनोल्ड्स नम्बर भयो होइन। अनि इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी, हाम्रो टपिक अफ डिस्कसन नै अघि नै त्यही थियो, इटा कोएफिसिएन्ट अफ भिस्कोसिटी भयो, माथि तलको रो भनेको डेन्सिटी भयो, अनि आर भनेको के हो, रेडियस अफ the tube, ट्युबको radius पनि डिपेन्ड गर्दो रहेछ है त, velocity radius of the tube है त। अनि भनेपछि भी भनेको के हो, यो फर्मुला फेरि लेख्दा भी भेलोसिटी भनेको के हो, के Reynolds number into eta coefficient of viscosity divide by rho density into R है त। अनि जुन हामीसँग यता जुन हामीसँग यो के भन्ने यो टर्म छ, के भन्ने वर्ड छ, यो के भन्ने लेटर छ, यसको नाम हो रेनोल्ड्स नम्बर। कुनै कुनैमा बुकले अरू कुनै कुनैमा चाहिँ आरई लेख्नु पाइन्छ रेनोल्ड्स नम्बर होइन, सिम्पल आरई, अगाडिको आरई लिने होइन। रेनोल्ड्स नम्बर, रेनोल्ड्स भनेको मान्छेको नाम हो होइन, यो साइन्टिस्ट अरू जसले चाहिँ नि यो फिल्डमा कन्ट्रिब्युसन गरे उसको नाम हो रेनोल्ड्स, ओजबर्न रेनोल्ड्स भनिन्छ अझै है त। ओजबर्न रेनोल्ड्स उसको नाम हो रेनोल्ड्स नम्बर, आरई लेख्छ, अनि आरईले नै भन्छ त्यो फ्लो कस्तो नेचरको छ भनेर है त। नेचर अफ the flow त्यसले भन्छ, त्यो फ्लोको nature indicates the nature of the flow है त। त्यो यदि फ्लो स्ट्रिमलाइन छ कि त्यो फ्लो टर्बुलेन्ट छ भनेर भन्छ, आरईले नै भन्छ। आरई इम्पोर्टेन्ट नम्बर हो। The Reynolds equation is derived from which fundamental equation? Maxwell equation होइन, म्याक्सवेल इक्वेसन इलेक्ट्रोस्ट्याटिक इलेक्ट्रोम्याग्नेटिकतिर आउँछ होइन, होइन। न्युटन्स ल अफ मोसन यो पनि होइन, न्युटन्स ल अफ मोसन चाहिँ नि भन्दै होइन।
न्याभियर स्टोक इक्वेसन चाहिँ यो हामीले ब्याचलर लेभलमा पढ्ने कुरा हो, तर फेरि जस अहिले याद राख्ने न्याभियर स्टोक इक्वेसन भन्ने एउटा इक्वेसन हुन्छ, त्यसले चाहिँ नि फ्लुइडको फ्लोलाई गाइड गरेर हुन्छ, फ्लुइडको फ्लोलाई गाइड गरेर हुन्छ है त न्याभियर स्टोक इक्वेसन। त्यही भएर हाम्रो राइट एन्सर हुन जान्छ डी बर्नौली इक्वेसन हो। बर्नौली इक्वेसन न्याभियर इक्वेसनबाट हामीले डिराइभ गर्न मिल्छ होइन, तर न्याभियर स्टोक इक्वेसन पनि क्लोज छ कि। अनि बर्नौली इक्वेसनलाई चाहिँ नि मतलब रङ भन् यो केसमा चाहिँ नि रङ भन्न पनि मिल्थेन, हामीले राइट एन्सर लाउन पाइन्थेन। त्यस किन बर्नौली इक्वेसन भनेको नि न्याभियर स्टोक इक्वेसनबाटै आउँछ होइन, सेम हो, जस्ट डेरिभेटिभ डिराइभ गर्न नि मिलिहाल्छ। तर फेरि यसमा न्याभियर स्टोक भएको कारणले हामीले चाहिँ सीलाई बढी प्रायोरिटी दिएर हामीले सीलाई राइट एन्सर भनिन्छ, न्याभियर स्टोक इक्वेसन राइट एन्सर भन्दैन है त। न्याभियर स्टोक इक्वेसन भनेको कस्तो इक्वेसन हो, जसले चाहिँ नि फ्लुइडको फ्लोलाई गाइड गर्छ है त। हाम्रो चाहिँ नि हामीले स्टोन हो जस्तो हामीले कुनै सोलिड लिन्छौँ होइन, ढुङ्गाहरू लिन्छौँ होइन, सोलिड लिन्छौँ, त्यसलाई चाहिँ न्युटन्स ल अफ मोसनले गाइड गर्छ होइन। अनि त्यही ललाई यदि चाहिँ नि हामीले त्यही ल न्युटन्स ल अफ मोसनलाई मैले लिएँ, त्यसलाई मैले त्यो लिक्विडमा एप्लाई गरिदिएँ भने, त्यसलाई ललाई मैले लिएर लिक्विडमा एप्लाई गरिदिएँ भने होइन, लिक्विडहरू फ्लुइडहरूमा अझै भन्छु म, अनि त्यो ललाई फेरि त्यो न्याभियर स्टोक इक्वेसन हुन जान्छ क्या। रेनोल्ड्स नम्बर त हामीले फ्लुइडको लागि हो नि त, वाटर फ्लो भइरहेछ, एयर फ्लो भइरहेछ भने पो रेनोल्ड्स इक्वेसनको कुरा आउँछ। यदि कुनै पनि लाइक सोलिडको लागि त रेनोल्ड्स इक्वेसन मतलब हो भने त आउँदै आउन्न, आउट अफ टपिक हुन जान्छ त। Beyond critical velocity the flow will be turbulent भन्छ नि। फ्लोको चाहिँ नि अघि नै हामीले भन्थ्यौँ डिफ्रेन्ट नेचर हुन्छ नि, ल्यामिनार नेचरको फ्लो हुन्छ, टर्बुलेन्ट नेचरको फ्लो हुन्छ होइन। सर्टेन एउटा भेलोसिटीको पछाडि हुन्छ नि त्यो फ्लो के हुन्छ, टर्बुलेन्ट हुन जान्छ है त। यदि मान हाम्रो रेनोल्ड्स नम्बर के भनेको नजिकको नि के हो, रेनोल्ड्स नम्बर है त, के भनेको के हो, रेनोल्ड्स नम्बर है त। के भनेको रेनोल्ड्स नम्बर हो। यदि हामीसँग के रेनोल्ड्स नम्बर चाहिँ नि 2000 भन्दा कम छ भने त्यो फ्लो ल्यामिनार हुन्छ। अघि हामीले यसलाई स्ट्रिम लाइन पनि भन्थ्यौँ होइन, यसलाई अघि हामीले त्यसलाई स्ट्रिम लाइन नै भन्थ्यौँ, त्यो वर्ड पनि युज भएको थियो। यदि हाम्रो के चाहिँ नि 3000 भन्दा ठुलो छ भने, यदि हाम्रो के चाहिँ नि 3000 भन्दा ठुलो छ भने त्यसलाई हामीले के भन्ने, टर्बुलेन्ट भन्ने है त, टर्बुलेन्ट भन्ने। अनि यदि हाम्रो के चाहिँ नि मतलब 2000 3000को बिचमा भने त्यसलाई फ्लोलाई अनस्टेबल भनिन्छ। अर यसलाई चाहिँ हामीले ट्रान्जिसन पनि भन्छ, काहीँ काहीँ बुकमा तिमीले ट्रान्जिसन लेखेको पनि देख्न सक्छौ होइन। ट्रान्जिसन भनेको चाहिँ नि त्यो ल्यामिनार थियो अब टर्बुलेन्ट जाँदैछ है भनेको। ट्रान्जिसनको एउटा कुरादेखि अर्को कुरामा त्यो ट्रान्जिसन हुन्छ नि त होइन। पहिला त्यो 2000 भन्दा त त्यो ल्यामिनारमा थियो होइन, 2000 भन्दा अगाडि त्यो ल्यामिनारमा थियो, अब त्यो ल्यामिनारदेखि बढ्दै बढ्दै गइरहेको नि त, 2001 भइरहेछ होइन, 2010 भएछ, 2050 भइरहेछ भनेपछि त्यो अब टर्बुलेन्ट जान खोजिरहेछ है भनेको, त्यो चाहिँ ट्रान्जिसन गर्न खोजिरहेछ केमा, टर्बुलेन्टमा भन्नु खोजिरहेछ। यो भ्यालु यदि 2000 3000को बिचमा छ भने त्यो केसमा हामीले अनस्टेबल भन्ने है त। हुन त टर्बुलेन्ट हुँदा नि अनस्टेबल नै हुन्छ होइन, यदि अनस्टेबल त्यस्तो राम्रो वर्ड चाहिँ होइन, राम्रो वर्ड यसमा चाहिँ ट्रान्जिसन हो त, त्यस अनस्टेबल याद राख्न केही फरकै पर्दैन। नोट के भनेको हाम्रो जुन अघि नै रेनोल्ड्स नम्बर थियो, हाम्रो जुन अघि नै चाहिँ लेख्यौँ भेलोसिटी भनेको, भेलोसिटीको फर्मुला लेख्यौँ होइन, त्यहाँबाट भेलोसिटी भनेको भेलोसिटी हामीले के लेख्यौँ भन्दाखेरि Reynolds number into eta divide by rho R होइन। यदि हामीले लेखेर हामीले के को चाहिँ युनिट पत्ता लगायौँ भने के रेनोल्ड्स नम्बर भनेको कति हुन्छ, V rho R divide by eta गऱ्यौँ भने के को चाहिँ युनिट डाइमेन्सनलेस आउँछ होइन, चेक गर्दैन हुन्छ आफैले है त। रेनोल्ड्स नम्बरको युनिट यो भनेको रेनोल्ड्स नम्बरको डाइमेन्सनलेस हुन्छ है त। यो भनेको सिम्पल एउटा रेसियो हो नि त, डाइमेन्सनलेस होइन। हामीले चाहिँ नि यो भनेको यो डाइमेन्सनलेस भएको कारणले गर्दा है, यो डाइमेन्सनलेस छ नि त, त्यसलाई हामीले एउटा रेसियो भन्न मिल्छ है त। हामीले पहिला नै भन्न थियौँ रेसियोको डाइमेन्सन हुँदै हुँदैन होइन। जस्तै मानौँ लेन्थको दुइटा लेन्थको L1 र L2 दुइटा लेन्थ भने रेसियो हुन्छ र डाइमेन्सन हुन्छ हुँदैन नि, क्यान्सल हुन्छ नि डाइमेन्सन होइन, मिटर मिटर हुन्छ क्यान्सल भयो भने त डाइमेन्सनलेस हुन्छ, डाइमेन्सन नै हुँदैन के, नो डाइमेन्सन नो युनिट। यो हामीले पछि थाहा हुँदै जान्छ कि जुन यो रेनोल्ड्स नम्बर भनेको जुन यो छ यो भनेको डाइमेन्सनलेस छ, किन जस्ट यो सिम्पल रेसियो मात्र त हो त। रेनोल्ड्स नम्बर नै एउटा रेसियो हो, त्यही भएर यसको डाइमेन्सन नै हुँदैन, यो डाइमेन्सनलेस हुन्छ। भनेपछि रेनोल्ड्स नम्बर चाहिँ त्यस्तो एउटा नम्बर हो जसले चाहिँ नि फ्लो ल्यामिनर हो कि टर्बुलेन्ट हो कि त्यो फ्लो ट्रान्जिसन गर्दैछ भनेर भन्छ है। रेनोल्ड्स नम्बर इम्पोर्टेन्ट नम्बर हो यो, यसको बारेमा थाहा चाहिँ हुनुपर्छ, एकदम इम्पोर्टेन्ट नम्बर हो यो Reynolds number. What does Reynolds equation derive? What does the Reynolds equation derive है त? The energy conservation in a fluid, energy conservation होइन है। The temperature distribution, temperature distribution नै होइन। The pressure distribution in fluid यो चाहिँ हुनसक्छ, किनकि रेनोल्ड्स इक्वेसनमा चाहिँ हामीले चाहिँ रेनोल्ड्स इक्वेसन हामीले भेलोसिटीको बारेमा कुरा गरेको थियौँ होइन। अनि हामीले चाहिँ नि भेलोसिटीलाई हामीले प्रेसरसँग रिलेट गर्न मिल्छ कि, त्यही भएर हामीले चाहिँ नि pressure distribution in thin fluid pipe भनेर भन्न मिल्छ। यसको एन्सर डी चाहिँ the flow rate of the fluid through pipe, यो पनि होइन, फ्लो रेटको कुरै आउँदैन, फ्लो रेट भनेको यो भोल्युमतिर जान्छ। Energy conservation in a fluid पनि मिल्दैन होइन, टेम्परेचर पनि मिल्दैन, भनेपछि प्रेसरै मिल्यो। हामीले प्रेसरलाई चाहिँ पछि भेलोसिटीसँग रिलेट गर्न मिल्छ बर्नौली इक्वेसनबाट। अनि रेनोल्ड्स इक्वेसनमा सिम्पल हामीसँग भेलोसिटी छ त होइन। रेनोल्ड्स इक्वेसन हामीले के भन्थ्यौँ भने क्रिटिकल भेलोसिटी झिक्ने फर्मुला होइन। भेलोसिटी यो भी है, भी भनेको Reynolds number into eta divide by rho R होइन। सी चाहिँ नि हाम्रो राइट एन्सर भयो। Reynolds equation assumes the flow to be, हामीले फ्लो डिफ्रेन्ट नेचरको हुन्छ भनेको थियौँ नि, टर्बुलेन्ट हुन्छ, ल्यामिनार हुन्छ, अर्थ फ्लो ट्रान्जिसन पनि गरेर छैन। Assumes the flow to be turbulent, टर्बुलेन्टमा मिल्दैन मिल्दैन, रेनोल्ड्स इक्वेसन हुँदै हुँदैन है, कम्प्रेसनै हुँदैन। हामीले त स्ट्रिमलाइन भन्ने वर्ड पनि युज गरेको थियौँ होइन रेनोल्ड्स इक्वेसनमा, कसलाई याद छ भने। अनि स्ट्रिमलाइनको सिम्पल अर्को मिनिङ भनेको के हो, ल्यामिनार हो है, ल्यामिनार छ, तर हामीले सीलाई चाहिँ राइट एन्सर भन्छ। डी सुपरसोनिक, सुपरसोनिक एकदमै हाई स्पिड हो, सुपरसोनिक भनेको एकदमै धेरै स्पिड हो, त्योमा रेनोल्ड्स नम्बर आउँदै आउँदैन, रेनोल्ड्स इक्वेसन चाहिँ आउँदैन, नम्बर चाहिँ आउँछ है, इक्वेसन चाहिँ मिल्दैन। In context of lubrication theory the Reynolds equation is used to determine, किन हामीले नि एमसिक्यूमा रेनोल्ड्स इक्वेसन हामीले प्रेसरसँग डिल गरेको थियौँ होइन, प्रेसरसँग रिलेट गरेको थियौँ होइन। हिट ट्रान्सफर रेट, यो हिट भनेको टेम्परेचरको कुरा आयो, टेम्परेचरसँग होइन, स्ट्रेसको पनि कुरा होइन, प्रेसर हो। आहा सीमा pressure distribution in the lubricant film, pressure चाहिँ नि राइट एन्सर हुनसक्छ, इलेक्ट्रिसिटीको कुरै आउँदैन। सी चाहिँ राइट एन्सर हुन्छ किन त्यसमा प्रेसर डिस्ट्रिब्युसन भनेर सोधि भनिरहेको छ हो किन हामीले चाहिँ रेनोल्ड्स इक्वेसन हामीले प्रेसरसँगै रिलेट गरेको थियौँ, त्यो हाम्रो एन्सर चाहिँ नि C pressure distribution in lubricant film नै हुन जान्छ। Which dimensionless number is often associated with the flow regime in the context of Reynolds equation? कुन डाइमेन्सनलेस नम्बर, हामीसँग धेरै डाइमेन्सनलेस नम्बर हुन्छ फ्लुइड डाइनामिक्समा है। एमा प्रान्डल नम्बर, प्रान्डल नम्बर हँदै होइन, नुसेल्ट नम्बर नै होइन, सी रेनोल्ड्स नम्बर चाहिँ नि हो है। हामीले रेनोल्ड्स नम्बर चाहिँ नि डाइमेन्सनलेस नम्बर हो भनेर भन्थ्यौँ होइन, डाइमेन्सनलेस नम्बर हो रेनोल्ड्स नम्बर भनेर भन्थ्यौँ। अनि त्यो चाहिँ हामीले रेनोल्ड्स इक्वेसनबाट हामीले डिराइभ गरेको थियौँ नि, दुइटाको रेसियो, दुईवटा फोर्सेसको रेसियो भनेर। रेनोल्ड्स नम्बर भनेको केही होइन, जस्ट दुईवटा फोर्सेसको रेसियो, रेसियो अफ होइन टु फोर्सेस हो भनेर हामीले भन्थ्यौँ होइन। रेसियो रेनोल्ड्स नम्बर भनेको दुईवटा फोर्सेसको रेसियो हो भनेको थियो। अनि त्यो चाहिँ नि रेनोल्ड्स इक्वेसनमा अर फ्लो रेजिममा काम लाग्छ। अनि त्यसलाई चाहिँ नि फ्लो रेजिम ल्यामिनार हो कि टर्बुलेन्ट भनेर छुट्याउँछ होइन। अनि फ्लो रेजिममा आउँछ, रेनोल्ड्स इक्वेसनमा त्यो नै आउँछ। यदि मानौँ रेनोल्ड्स नम्बर सोधिरहेको छ, अनि हामीले चाहिँ नि कोर्समा चाहिँ नि अरू तिनवटा नम्बर छ नि जुन प्रान्डल नम्बर, नुसेल्ट नम्बर, फ्लुइड नम्बर, त्यो हामीले पढ्न पर्दैन है। त्यही भएर यिनीहरू तिनवटाबाट क्वेसन आउँदैन, क्वेसन आएन रेनोल्ड्स नम्बरबाटै आउँछ। त्यही भएर यसको एन्सर सिधै रेनोल्ड्स नम्बर हान्दै हुन्छ, किनकि त्यही पढेको त्यही देखेको छ त, त्यो बाहेक अरूबाट क्वेसन आउँदै आउँदैन होइन। हामीसँग नयाँ च्याप्टर छ equation of continuity for an ideal fluid है त। हामीसँग यदि आइडियल फ्लुइड छ भने अघि नै हामीले भनेको थियौँ आइडियल फ्लुइडको के हुन्छ, भिस्कोसिटी के हुन्छ, जिरो हुन्छ होइन, अनि कम्प्रेसिबिलिटी पनि जिरो हुन्छ होइन आइडियल फ्लुइडको। यसको इटा जिरो हुने फ्लुइड भनेको आइडियल फ्लुइड है त। Ideal fluid flowing through a non uniform tube, non uniform tube भनेको त्यसको area, cross section area change भइरहेछ। क्रस सेक्सन एरिया के हुन्छ, डिफ्रेन्ट सेक्सनमा चेन्ज भइरहेछ, क्रस सेक्सन एरिया चेन्जिङ। मानौँ मैले यस्तो एउटा ट्युब बनाएँ त, यो ट्युब बनाएँ, यसको क्रस सेक्सन एरिया लगभग सेम नै छ। मानौँ मैले यस्तो एउटा ट्युब बनाउँछु, यसको एरिया चेन्ज भइरहेको नि त, यो ठाउँमा जति यसको क्रस सेक्सनको एरिया छ, एरिया चेन्ज भइरहेको होइन यसको। यो चाहिँ हाम्रो इक्जाम्पल अफ नन युनिफर्म ट्युबमा आयो, नन युनिफर्म ट्युब है त। अनि non uniform tube area change भइरहेको भनेर अन्डर स्ट्रिमलाइन कन्डिसन भनेपछि फ्लो ल्यामिनार छ भन्नु भनेको छ। Under streamline condition, streamline condition the mass flowing per second is same at each cross section. हरेक क्रस सेक्सनमा के हुन्छ, तिमीले यो क्रस सेक्सन लियो, क्रस सेक्सन 1 लियो, अर्को क्रस सेक्सन 2 लियो, यसमा के हुन्छ, मास फ्लो रेट के हुन्छ, सेम हुन्छ। मास फ्लोइङ पर सेकेन्ड होइन, mass flowing per second is same है त। मानौँ मैले चाहिँ नि है त, मैले क्वेसन भनेपछि मास बाई सेकेन्ड है त, टाइम is constant है त, सेम भने मैले कन्सट्यान्ट लेखिदिन्छु एकछिनको लागि त। मैले हामीसँग मास भनेको थाहा छ, हामीले त्यसलाई सिम्पल भोल्युम यो सेकेन्ड भन्दा मैले त्यसलाई टाइम लेख्दा नि भयो है त, टाइम सेकेन्ड है त। हामीले मास भनेको के हो थाहा छ, जुन भनेको भोल्युम इन्टु डेन्सिटी हो बाई टी होइन, equal to constant. Volume into density भनेको के हो? भोल्युम इन्टु डेन्सिटी भनेको के हो? भोल्युमलाई मैले एरिया इन्टु लेन्थ लेख्न पाउँछु। अनि एरिया, अनि मैले यसमा छ नि, मैले यो जुन यो लेन्थ बाई टाइम छ यसलाई मैले भेलोसिटी लेख्न पाउँछु, meter per second, area velocity rho equal to constant हो। यो चाहिँ याद हुन्छ। अरू यसलाई याद राख्छ नि, मैले याद राख्दा यसलाई रो एबी भनेर याद राख्छु त, रो एबी कन्सटेन्ट हुन्छ भनेर। रो एबी कन्सटेन्ट भएको कारणले गर्दा हामीले लेख्न मिल्छ कि जुन हाम्रो रो एबी हुन्छ सेक्सन वानमा, rho one A one V one, rho two A two V two है त, त्यो लेख्न मिल्छ, दुइटा सेम नै हुन्छ। Rho one A one V one equal to rho two A two V two, यो मैले सेम लेख्न मिल्छ है त। किन लेख्न मिल्छ? किनकि इक्वेसन अफ कन्टिन्युटीले त्यही नै भन्छ। यो याद राख्ने नि, यो भनेको हाम्रो इक्वेसन अफ कन्टिन्युटी, यो भनेको हाम्रो के हो? Equation of continuity. फेरि पर्चेसको ल यसले के भन्छ? For an ideal liquid flowing through a non uniform tube, area change भइरहेछ भनेर ए वान भी वान, यति माने एरिया सेम थियो भने त सबै एरिया क्यान्सल भइहाल्छ होइन, ए वान र ए टू क्यान्सल भइहाल्छ, मिनिङ त्यसरी सेम थियो भनेर। अनि अन्डर स्ट्रिमलाइन कन्डिसन भनेको ल्यामिनर कन्डिसनै भनिरहेको छ त, मास फ्लोइङ पर सेकेन्ड भनेको याम डट जुन हामीले झिक्यौँ त्यसलाई हामीले डिराइभ गऱ्यौँ होइन, यता यति यो झिक्नको लागि second is same at each cross section, same भएको कारणले हामीले कन्सट्यान्ट लेख्यो होइन, रो एभी कन्सट्यान्ट छ, अनि rho one A one V one equal to rho two A two V two है त। सँग त्यही यता त्यही नै लेखिरहेको छ, यता चाहिँ मास फ्लो रेट जुन छ त्यसमा एम भन्नेले डिनोट गरिरहेको छ होइन, यसमा मास फ्लो रेटलाई के छ एमले डिनोट गरिरहेको छ होइन, अनि is constant भनेर भनेको छ। अनि यसमा चाहिँ एरिया इन्टु भेलोसिटी हो। यसले किन एरिया इन्टु भेलोसिटी लेख्यो भन्दा यसले डेन्सिटी चाहिँ क्यान्सल गरिदियो कि सेम छ भनेर। कुनै कुनै कन्डिसनमा डेन्सिटी चेन्ज नै हुँदैन नि त होइन, जस्तो कि सर्टेन कन्डिसनमा डेन्सिटी चेन्ज नै हुँदैन कि, त्यसलाई हामीले चाहिँ नि इनकम्प्रेसिबल भनियो, मानौँ डेन्सिटी चेन्ज नै छैन भने चाहिँ हामीले एरिया इन्टु भेलोसिटी के भन्छ कन्सटेन्ट लेख्न पाइयो होइन। त्यो भएर यसले त एरियाले भेलोसिटी कन्सटेन्ट लेखिदियो, अनि त्यसले लेखेको कारणले गर्दा चाहिँ नि A one V one equal to A two V two लेखिदियो, A one V one equal to A two V two लेखिदियो छैन, किन डेन्सिटी क्यान्सल गरिदियो उसले। अनि equation of continuity is based on conservation of mass. Equation of continuity र कन्जर्भेसन अफ मास भनेको सेम प्रिन्सिपल नै हो है त, झुकिनु भएन। कोही कोहीले मास कन्जर्भ हुन्छ भन्यो नि त, हामीले यता माथि त्यही नै भन्न छौँ, mass flowing per second is same भन्यो नि त होइन, mass flowing per second is same भनेको मास कन्जर्भ हुन्छ होइन, मास कन्जर्भेसन अफ जसलाई हामीले कन्जर्भेसन अफ मास भनेको छैन, mass flowing per second conservation of mass र इक्वेसन अफ कन्टिन्युटी भनेको सेम नै हो, दुइटा ल भनेको सेम ल, यिनीहरू सेम कुरा नै गर्छन् है त। Is based on भन्नु भनिन्छ conservation of mass,